खाजा खाइयो जस्तो अहिले
प्रमुख दिलीप दाइ र भर्खरै यहाँ एउटा कार्यक्रम थियो कि अर्थतन्त्र, स्वच्छ बजार, उपभोक्ता हित संरक्षण र सुशासनको क्षेत्रमा क्रियाशील रहँदै आएको संस्था हो र मञ्चले उपभोक्ता हित संरक्षण तथा स्वच्छ बजार सम्बन्धी नीति र कानुन तर्जुमा सहयोग, नीति र कानुन कार्यान्वयनमा सहजीकरण, उपभोक्ता शिक्षा सचेतना तथा पैरवी बजार अनुगमन, कानुनी सहायता लगायतका कार्यहरू गर्दै आएको छ। यसै सन्दर्भमा वालिङ नगरपालिकामा पनि हामीले एउटा कार्यक्रम गरिसकेका छौँ गएका महिनामा र यो चाहिँ हाम्रो वालिङ नगरपालिकाको सँग जुन वालिङ नगरपालिकाको आयोजनामा दोस्रो कार्यक्रम हो। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अगाडि बढाउनको लागि कार्यक्रमको सभाध्यक्षको आवश्यकता हुने हुँदा कुनै पनि कार्यक्रममा मैले आजको कार्यक्रम उपभोक्ता सचेतना कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि स्थानीय बजार अनुगमन समितिको संयोजक तथा यसै नगरपालिकाका उपप्रमुख कल्पना तिवारीजीलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु दिलीप प्रताप खाँडलाई आग्रह गर्दछु। पूर्व गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मा मैले अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कार्यक्रम लिएर त्यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष ओमप्रकाश शर्माज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी मालपोत अधिकृत हरिबहादुर भुजेलजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वालिङ उद्योग वाणिज्य सङ्घका कार्यकारी सचिव हुनुहुन्छ ध्रुव सरलाई पनि हार्दिक अनुरोध गर्दछु। बाबुराम रेग्मीज्यूलाई पनि अनुरोध गर्दछु। पवन अर्यालज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रेस युनियनका अध्यक्ष हुनुहुन्छ पदम प्रदीप कोइरालाज्यू, उहाँलाई पनि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रसभाका पत्रकारज्यू, सँगसँगै रेडियो आदि खोलाका पत्रकारज्यू अगाडि बढाउन चाहन्छु। अन्य धेरै केही वक्ताहरू छुट्नु भएको अनुरोध गर्दछु। सँगसँगै प्रहरी सहायक उपभोक्ता सचेतना सम्बन्धी कार्यक्रम प्रदेश संयोजक पूर्ण परिवारज्यूलाई पनि अनुरोध गर्दछु। हुन्छ, त्यसै गरी अनुरोध गर्दछु। बाट आउनु भएको छ। म अब कार्यक्रमलाई ढिला नगरिकनको लागि म यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीलाई हार्दिक अनुरोध गर्दछु।
बढाउनको लागि उहाँ विशेष कारणले अर्कै कार्यक्रममा आउँदाखेरि पनि यहाँ उपस्थित हुनुभएका हाम्रो सहायक जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीज्यू, यहाँ उपस्थित हुनुभएका 1 देखि 14 वडाका वडा अध्यक्षज्यूहरू, मालपोतको हाकिम साहब, क्याम्पस प्रमुखज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कार्यालय प्रमुखज्यू, सङ्घ संस्थाका प्रमुखज्यू, हाम्रा वडाका सदस्यज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी यो उपभोक्ता हित संरक्षण मञ्चको प्राविधिक सहयोगमा हामीले यो विभिन्न खालका कार्यक्रमहरू गर्ने सन्दर्भमा आज यो कार्यक्रम गरिरहेका छौँ र यो हाम्रो निर्मिकजीले यसलाई चाहिँ उ गरिराख्नु भएको छ। यहाँ उपभोक्ता उसको उहाँ अध्यक्ष हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि हामी आफै गरिरहनु पर्ने नियमित प्रक्रियाको रूपमा चाहिँ उपभोक्ता हितको संरक्षणको लागि अगाडि बढिरहनु सन्दर्भमा उहाँहरूले सहजीकरण गरेर यो कार्यक्रम हुन गइरहेको छ। त्यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित महानुभाव, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र वास्तवमा यो उपभोक्ता के हो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि हामीले जति पनि वस्तु र सेवाहरू चाहिँ उपभोग गर्छौँ, जसले चाहे त्यो यो देशको राष्ट्रपतिले गरोस्, चाहे एउटा सामान्य नागरिक, यो उपभोक्तालाई चाहिँ ठगिरहेको छ हाम्रो समाजले। पहिले हाम्रा चाहिँ कथनहरू ऊ हेर्दाखेरि तपाईँको बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि त वास्तवमा। तर बोलेर मान्छेले चाहिँ पिठो बेच्न पाइँदैन, चामल भने चामल बेच्न पर्छ। हाम्रो कथनै त्यस्तो छ तपाईँको, यता चामल बिक्दैन, उता बोल्नेको पिठो बिक्छ। त्यो खालको चाहिँ हुनु हुँदैन। तपाईँको कुनै विज्ञापनहरूमा हाम्रो चाहिँ त्यही विज्ञापन होर्डिङ बोर्ड टेलिभिजनहरूमा बढाउँछ, एक किसिमको यस्तो छ भनेर देखाएर वास्तवमा चाहिँ त्यो मोनिटरिङ गर्ने भने हाम्रा विभिन्न चाहिँ ती उत्पादनहरूको चाहिँ ती हाम्रो विज्ञापनहरू नै बज्न न हाम्रो त्यो खालको रेगुलेसन नभएर के के देखाउँछ अनि अन्तिममा चाहिँ के निस्किन्छ हेर्नु तपाईँको त्यो सञ्चार माध्यमहरूमा बज्ने विज्ञापनहरू।
त्यो पनि एक किसिमको चाहिँ तपाईँको त्यस्तै झुक्क्याउनु पाइँदैन, मान्छे झुक्क्याएको कुरा। अनि विभिन्न नेटवर्किङ व्यवसायको नाममा कसले गोयल क्वेस्ट भन्यो, कहिले के भन्यो, मान्छे जति सारा ठगिसकेपछि फेरि ठुल्ठुला मान्छेहरू पनि आबद्ध हुने चाहिँ आफन्त आउँछ, इष्टमित्र आउँछ भनेर अनि अरबौँ ठगिसकेपछि बल्ल राज्यले थाहा भयो। यो उपभोक्ता नठगिने वातावरणको सिर्जना गर्नुपर्छ। र अहिले राज्यको पुनर्संरचना भइसकेपछि उपभोक्ता हकहितको संरक्षण गर्ने, बजार अनुगमन गर्ने र कुनैले पनि बढी मूल्यमा पनि सामान किन्न नपरोस्, कम गुणस्तरीय पनि सामान किन्न नपरोस् भनेर अहिले यो सबै तहको चाहिँ स्थानीय तह तपाईँको चाहिँ नगरपालिका गाउँपालिकालाई पनि त्यो अनुगमन गरेर त्यस्तो गुणस्तरीयता कायम गर्ने अधिकार प्रदान गरेको छ। केन्द्रीय सरकारलाई पनि छ, त्यो प्रदेशलाई पनि छ। त्यसो तिनै तहको उपभोक्ता हित संरक्षण गर्ने काम स्थानीय सरकार सञ्चालन ऐन लगायत उपभोक्ता संरक्षण ऐनले पनि हामीलाई दिएको छ। त्यो हिसाबले हामीले स्याम्पलिक रूपमा वालिङ नगरपालिकाले विभिन्न चाहिँ निकायसँगको सहकार्यमा उद्योग वाणिज्य सङ्घ, वडा प्रहरी कार्यालय, इलाका प्रशासन लगायतले हामी अनुगमनको काम पनि सुरु गरेका छौँ। अब यसलाई हामीले नियमित रूपमा चाहिँ गरेर, किन भन्दा स्याम्पलिक रूपमा हामीले सुरुवात मात्रै गऱ्यौँ, अब नियमित रूपमा गरेर उपभोक्ता हितको संरक्षणको रूपमा हामी प्रतिबद्ध भएर अगाडि लाग्छौँ र यहाँहरूको पनि त्यो विषयमा साथ हुनेछ भन्दै र धेरै कुराहरू त यो उसमा कार्यपत्रमा सरले पेस गर्नुहुन्छ, त्यहाँ आउला। र कसैले त्यसरी ढाँट्यो झुक्क्यायो भने कति कानुनी कारवाही हुन्छ, जेलसम्मको सजायका व्यवस्थाहरू छन्, ती खालका कुराहरू पनि यहाँ जान्नुपर्ने जरुरी छ। ती विषयहरू चाहिँ अब पछाडि आउनेछ भन्दै पुनः एकपटक सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
2076 कार्तिक 5 गते। हस्, धन्यवाद।
प्रमुख अतिथि, सभापति लगायत सम्पूर्णलाई आजको कार्यक्रमको उद्घाटन भइसकेको छ। अब कार्यक्रममा ढिला नगरिकन उपभोक्ता सचेतना कार्यक्रम सम्बन्धी आजको जुन विषयवस्तु छ, उपभोक्ता जुन हामीले वालिङमा रहेर वालिङ नगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउँदै गर्दाखेरि हामी उपभोक्ताहरू पनि कतिसम्म यहाँबाट उपभोग गर्ने वस्तुहरूमा कति राम्रा चिजहरू पाइरहेका छौँ, कति राम्राहरू भोगिरहेका छौँ, के छ अवस्था भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। र आजको यो उपभोक्ता सचेतना कार्यक्रमलाई अगाडि बढाउन र उपभोक्ता सचेतना सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नको लागि म उपभोक्ता हित संरक्षण मञ्च कास्कीका सचिव हुनुहुन्छ, हाम्रो आजको यहाँको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँ भर्खर मात्रै आउनुभएको छ, नेपाल प्रकाश अधिकारीज्यूलाई अनुरोध गर्दछु। अबको यो फ्लोर उहाँले केही प्रस्तुतिहरू दिनुहुनेछ। यहाँहरूले केही गुनासाहरू जिज्ञासाहरू छन् भने यस पछाडि नै हामी अन्तर्क्रिया गर्नेछौँ। टिपोट गर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू पनि सोध्न सक्नुहुन्छ। अहिलेको लागि भने नेपाल प्रकाश अधिकारीज्यूलाई
कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, यसै नगरपालिकाका सधैँ डाइनामिक लिडर आदरणीय प्रमुखज्यू, तमाम विशिष्ट अतिथिज्यूहरू लगायत अत्यन्त अत्यन्त क्वालिटीको रूपमा तपाईँहरूको उपस्थिति मैले पाएको छु। तमाम सम्पूर्णमा सहभागी सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र मेरो जिम्मामा परेको कार्यक्रम, यसलाई पेपर प्रेजेन्टेसन नभनौँ, कार्यपत्र प्रस्तुति पनि नभनिहालौँ, सानो प्लेटफर्मको रूपमा एउटा मोडको रूपमा लैजान चाहन्छु। त्यसको यहाँहरूले सहज रूपमा लिइदिनु हुनेछ भन्ने मैले मनन गरेको छु। र म अलिकति हाम्रो गुरुदत्त सरले, प्रमुख प्रशासकीय अधिकृत सरले केही कुराहरूको विषय प्रवेश पनि गराइदिन सक्नुभएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ आफैमा एउटा यस क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। पहिला म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। यद्यपि निर्भीक सरले मेरो परिचय प्रस्तुत गरिदिइसक्नु भएको छ। मेरो नाम नेपाल प्रकाश अधिकारी, म कास्कीमा क्रियाशील छु। साहित्यतर्फ, साहित्यको विद्यार्थी भनौँ, साहित्यमा अलिकति रुचि राख्छु। साथसाथै सामाजिक कार्यमा पनि केही रूपमा खट्ने गरेको छु। र उपभोक्ता हित संरक्षण मञ्च जुन नेपालको एउटा अग्रणी संस्था हो, ज्योति बानिया सरको अध्यक्षतामा यसले थुप्रै कामहरू, उल्लेखनीय कामहरू गर्दै आएको छ। कास्कीतर्फबाट चाहिँ म र मेरो टिमले सहयोग गरिरहेको पनि म हार्दिक जानकारी गर्न चाहन्छु। यहाँबाट नै विषयको आरम्भ गरौँ। यद्यपि यो धेरै व्यक्तिजनका लागि साधारण कुरा हुनसक्छ। अहिले गुरुत सरले पनि केही कुराहरू व्यक्त गर्नुभएको छ। कुनै पनि उपभोग्य वस्तु वा सेवालाई मूल्य तिरेर अथवा मूल्य नतिरिकन उपभोग गर्ने, प्रयोगमा लिएर आउने व्यक्ति उपभोक्ता हो। यहाँ हामीलाई लाग्न सक्छ
रोशन सर।
एउटा उत्पादक उपभोक्ता हो कि होइन, एउटा उत्पादक विक्रेता एउटा चिजको उत्पादक हुन सक्छ, एउटा चिजको विक्रेता हुन सक्छ, अथवा निर्यातकर्ता हुन सक्छ, अथवा आयातकर्ता हुन सक्छ, तर त्यो व्यक्ति अरू चिजको ऊ पनि फेरि उपभोक्ता हो। त्यसैले कुनै न कुनै रूपमा हामी सबैजना उपभोक्ता हौँ। एउटा साधारण मानिसदेखि लिएर राष्ट्रको प्रमुखसम्म हामी सबै उपभोक्ता हौँ। कुनै कुरा, धेरैजसो कुरा हामी मूल्य तिरेर ल्याउला, परामर्श अन्य कतिपय कुराहरू अप्रत्यक्ष रूपमा मूल्य तिरे पनि प्रत्यक्ष रूपमा मूल्य नतिर्न पनि सक्छौँ। त्यसैले कुनै पनि उपभोग्य वस्तु वा सेवा, मैले अगाडि पनि जोडेँ, हामी सबै कुनै न कुनै रूपमा उपभोक्ता हौँ। त्यसैले यो सरोकार आम मानिसहरूको सरोकार हो, यो मानव अधिकारसँग जोडिएको प्रत्यक्ष विषयवस्तु हो। हानिकारक हुँदैन। त्यसमा मिश्रण गरिएका वस्तुहरू, पदार्थहरू छन् भने स्वच्छ हुन्छन्। ती चिजहरूलाई हामीले वस्तुको रूपमा लिने गर्दछौँ। त्यस्ता कुराहरूले कार्टेलिङ, सिन्डिकेट हामीले सुनिरहेको कुरा हो। कतिपय पत्रकार मित्रहरू हुनुहुन्छ, कतिपय आफ्नो विभाग सम्हालिसक्नुभएका आदरणीय व्यक्तिजन हुनुहुन्छ। एउटा विशेष गरी सिन्डिकेट यो एकाधिकारसँग जोडिएको छ। एउटै पेसा गर्ने अथवा एउटै व्यवसाय गर्ने व्यक्तिहरूको त्यो समूह, त्यो फोर्स जसले आफ्नो सेवा क्षेत्रमा अरूलाई प्रवेश गर्न दिँदैन, त्यो कुनै हकमा लिगल पनि हुनसक्छ र कतिपय अवस्थामा इलिगल हुन्छ। त्यो एकाधिकार, बजारमा गरिने एकाधिकार, जस्तै नेपालको परिप्रेक्ष्यमा यातायातको क्षेत्रमा ठुलो सिन्डिकेटको चाहिँ समस्या छ। राष्ट्रिय रूपमा एउटा तरङ्ग उत्पन्न गरायो केही समय अगाडि सिन्डिकेट हटाउन खोज्ने क्रममा। सिन्डिकेट अत्यन्त गम्भीर समस्याको रूपमा आएको छ। यो चाहिँ बजारमा देखिएका चुनौती हो। जस्तै कार्टेलिङ, कतिपयले कार्टेलिङ र सिन्डिकेटलाई उस्तै उस्तै रूपमा प्रयोग गरेको पनि पाइन्छ, तर त्यसको अन्तर्वस्तुमा फरक पनि छ। कार्टेलिङ भनेको चाहिँ सामान्य अर्थमा भन्ने हो भने मिलेमतोमा भाउ निर्धारण गर्ने, मूल्य तोक्ने काम। जस्तै ओपेकलाई हामीले चाहिँ यसको एउटा गतिलो उदाहरणको रूपमा लिन सक्छौँ। विश्वमा 15वटा राष्ट्रहरूका तेल कम्पनीहरूको एउटा चाहिँ पेट्रोलियम कम्पनी छ। त्यसले सर्वत्र अन्तर्राष्ट्रिय रूपमा अधिकांश हिस्सा बजार ओगटेको छ। उसले आवश्यक पर्यो भने आफै कृत्रिम रूपमा अभाव सिर्जना गरिदिन्छ, आवश्यक पर्यो भने भाउ बढाइदिन्छ। जतिसुकै भाउ बढाओस् हामीहरू त्यसलाई चाहिँ प्रयोग गर्न बाध्य छौँ। यो हकमा चाहिँ यो कार्टेलिङ, मिलेमतोमा, मिलीभगतमा भाउ निर्धारण गर्ने, अभाव सिर्जना गर्ने, उत्पादन गर्ने, वितरण गर्ने, यो दुईटा चाहिँ यो अन्तर्राष्ट्रिय समस्या पनि हुन् र त्यसले विकासोन्मुख हाम्रो जस्तो एउटा राष्ट्र नेपाललाई प्रभाव नपार्ने कुरै रहेन। अहिले उदाहरणको लागि मैले यातायातको कुरा गरेँ। अहिले यातायातमा पृथ्वी राजमार्ग बस सञ्चालक समिति छ, त्योभन्दा अन्यले चाहेर पनि अर्कोतर्फबाट चाहिँ बस हाल्न नमिल्ने अवस्था अहिले केही सुधार भएको भन्ने सुनिएको छ, त्यही पनि कानुनमा आएको छैन। मैले जस्ट उदाहरण मात्रै दिन चाहेँ, त्योसँग सम्बन्धित कोही व्यक्तिहरू हुनुहुन्छ भने यसलाई अन्यथा नलिदिनु होला। मैले उदाहरणको रूपमा मात्रै यसलाई समेटेँ। गुणस्तरहीन वस्तु र सेवाको बिक्री। अब विदेशमा कतिपय हरेक कुरामा सानोभन्दा सानो कुरामा, यद्यपि त्यो खुर्सानी किन नहोस्, खुर्सानीमा पनि ट्याग हुन्छ भनेर भनिन्छ, सुनिन्छ, हामीहरूले जाँदाखेरिमा देख्छौँ। तर यहाँ कुनै पनि चिजमा, अधिकांश चिजमा त्यस्तो प्राप्त गर्न सक्दैनौँ हामीहरू। हामीले खाने अब तरकारीहरूको कुरा गरौँ, सागसब्जीको कुरा गरौँ, गेडागुडीको कुरा गरौँ, मासुका कुरा गरौँ, ती अत्यन्त हानिकारक रूपमा देखिएको छ। त्यसैले गुणस्तरहीन वस्तु र सेवा, हामीले प्राप्त गर्ने सेवाहरू पनि गुणस्तरहीन छन्। नापतौलमा ठगी अस्ति भर्खर समाचार आएको थियो। अब अहिले पनि त्यो ढुङ्गाको ढक तराजु प्रयोग गरिएको, ढक प्रयोग गरिएको, त्यो चाहिँ स्ट्यान्डर्डभन्दा धेरै तल रहेको कुराहरू समाचारमा बाहिर आयो। त्यहाँको सम्बन्धित स्थानीय तहले, अहिले स्थानीय तहलाई धेरै अधिकार गएको छ, यो बजार व्यवस्थापन अनुगमनको पनि अधिकार, यो कार्यक्रम पनि त्यसको एउटा चाहिँ सङ्केत हो। सरले यहाँभन्दा अगाडि पनि यो नगरपालिका कार्यक्रम गरिसकेको छ अनि त्यहाँबाट चाहिँ त्यसलाई हामी तुरुन्तै राम्रो चाहिँ अब स्ट्यान्डर्ड मेन्टेन गर्छौँ भन्नुभयो। अब नापतौलमा पनि यस्ता किसिमका कुराहरू आइरहेका छन्। डोकामा स्याउ बेच्ने, तपाईँको त्यो अर्कै खालको स्ट्यान्डर्ड विहीन तपाईँको तराजुहरू प्रयोग गर्ने र उपभोक्तालाई ठगी गर्ने कुराहरू आइरहेका छन्। यो नापतौलमा ठगी, त्यस्तै झुट्टा विज्ञापनको प्रचार प्रसार अत्यन्त भ्रामक। एउटै तेल लगाएपछि सबै चाहिँ रोगहरू निको हुने, गोडा दुखेको पनि निको हुने, उता चाहिँ छातीभित्र दुखेको पनि निको हुने, यस्ता किसिमका थुप्रै थुप्रै हुन सक्छन्। मैले एउटा उदाहरण मात्रै दिइरहेको छु। त्यस्ता विज्ञापनका प्रचार प्रसार, बिल बिजक जारी नगर्ने, सेवा प्रदान गर्नेले अथवा वस्तु बिक्री वितरण गर्नेले राज्यलाई बुझाउनु पर्ने राजस्व छल्नको लागि अथवा अन्य प्रयोजनको लागि उपभोक्तालाई बिल प्रदान नगर्ने, त्यसको हिसाब किताब राम्रोसँग नगर्ने, ताकि आफूले प्राप्त गरेको आय पारदर्शी ढङ्गले नआओस् र राजस्वबाट हामी मुक्त हुन पाइयोस् अथवा केही छुटकारा पाइयोस् भन्ने हिसाबले बिल बिजकहरू जारी नगर्ने अर्को समस्या। त्यो पनि अन्ततोगत अहिले डाइरेक्ट हेर्दाखेरिमा, क्षणिक रूपमा हेर्दाखेरिमा हामीलाई आफू केही प्लसमा भए पनि यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो हानि पुर्याउने गर्दछ र हामी पनि यसबाट अप्रत्यक्ष रूपमा ठगी गर्नमा पर्दछौँ। दर्ता अनुमति बिना उत्पादन गर्ने, यद्यपि नेपाल सरकारले अहिले यसलाई अत्यन्त तदारुकता साथ अगाडि बढाइरहेको छ। यो दर्ता अनुमति बिना नै उत्पादन, आयात गर्ने, सञ्चय गर्ने, भण्डारण गर्ने अनुमति नै छैन। उसले गरेको काम चाहिँ प्रभावकारी छैन, पारदर्शी नै छैन। उसले गरेको आम्दानीबाट राज्यलाई चाहिँ सर्टेन हिस्सा कर अथवा राजस्व प्राप्त हुँदैन र बिक्री कार्य गर्ने कामहरू भइरहेका छन्। उत्पादन सम्बन्धी विवरण, यो लेबल, जस्तै अब यो पानीको बोतलमा अब यसलाई जुन चाहिँ यो यहाँ राखिएको छ, यसलाई हामी लेबल हुनुपर्छ, मूल्य हुनुपर्छ, यो एक्सपायरी डेट, यो उत्पादन मिति र यसको म्याद गुज्रने मिति हुनुपर्छ। यसमा कुनै चिजहरू मिसिएका छन् त्यो पदार्थमा, त्यो वस्तु एउटा कम्पनीबाट उत्पादित खानेपानीमा लेबल नै छैन, ट्याग नै छैन भन्ने कुरा आएको थियो। त्यो चाहिँ जारको पानीलाई लक्षित गरिएको थियो। मलाई यहाँको बारेमा चाहिँ खासै थाहा भएन। त्यो जारको पानीमा लेबल बिना लयो, भरिदियो, बिर्को लगाइदियो, पठाइदियो, पानी आएको छ भन्ने कुराहरू थियो। मैले जस्ट इक्जाम्पल मात्रै दिइरहेको छु। त्यो लेबल बिनाको बिक्री वितरण त्यो पनि अर्को समस्याको रूपमा आएको छ। म्याद गुज्रेका सामानहरू बिक्री वितरण गर्ने, लेबलै छैन, अर्थात् लेबल छ भने पनि त्यसले उपयुक्त रूपमा म्याद बुझिसके पछाडि अर्को लेबल प्रयोग गरिदिएर अथवा असचेत सेवाग्राहीलाई झुक्क्याएर दिई यो म्याद गुज्रेका एक्सपायरी डेट भइसकेका छन्, एक्सपायर्ड भइसकेका चिजहरू बिक्री वितरण गरेर पनि गैर व्यापारिक एवं व्यावसायिक क्रियाकलापहरू भइरहेका छन्। त्यो पनि आजको बजारको अर्को चुनौती, अर्को गाह्रो पक्ष हो। अब निर्माण सामग्रीहरूमा कम गुणस्तर, हामीले किन्ने रडमा कतिको गुणस्तर हुनुपर्ने हो, हामीले किन्ने सिमेन्टमा कतिको गुणस्तर हुनुपर्ने हो, हामीले खाने इनर्जी ड्रिङ्क्सहरूमा, रियल जुसहरूमा कतिको गुणस्तर हुनुपर्ने हो, कुन कुन मात्राको अनुपात के हो त्यो बिना नै बेचबिखन गर्ने कार्यहरू भइरहेको छ। बजारमा अवैध रूपमा विषादी, यो सबभन्दा प्रत्यक्ष असर पार्ने तरकारी र फलफुलहरूमा, जसले हामीलाई अत्यन्त सकारात्मक रूपमा त्यसको ग्रहण गर्ने गरिन्छ र तत्कालै नेगेटिभ असर पनि पुर्याउन सक्ने त्यो तरकारी र फलफुलका विषादीहरू लगायत अन्य चिजहरूमा, चाउचाउहरूमा भए, ती जङ्क फुडहरूमा भए, त्यसमा चाहिँ हुन सक्ने विषादीको प्रयोगहरू अवैध रूपमा मिसाइएको, कीटनाशक औषधिहरूको जथाभावी प्रयोग गरिएको, खेतीपाती गर्ने मान्छे पनि सचेत छैनन्, बिक्री वितरण गर्ने मानिसहरू पनि सचेत छैनन्, अथवा सचेत भई भइकन पनि उनीहरूले आफ्नो नितान्त व्यावसायिक हितका लागि बिक्री वितरण गरिरहेका छन्। यो अर्को किसिमको चाहिँ समस्या आएको छ। अखाद्य रङहरू, अब अहिले तिहारको मौसम छ, अब लाग्न लागेको छ। हामीले चाहिँ मिठाईहरू किन जाँदाखेरिमा हामी पनि उस्तै छौँ, हामीलाई पनि रङ्गिन कलेबर हेर्दा राम्रो, त्यो भित्रको गुणलाई हामी पहिचान गर्दैनौँ। त्यो झिलिङ्गा सेता पनि हुन्छन्, राता पनि हुन्छन्, पहेँला पनि हुन्छन्, हामीलाई पनि थरी थरी किसिमको ल्याउन मन लाग्छ, तर त्यो वास्तवमा रङ हालेको चाहिँ अखाद्य हो, त्यसले स्वास्थ्यलाई चाहिँ हित पुर्याउँदैन, त्यो देख्नको लागि मात्रै राम्रो हो। अब विभिन्न किसिमका मिठाईहरूमा अब अलिकति गहिरिएर अलिकति जाने हो भने हामीले लगाउने कपडाहरूमै भएका रङहरूले यिनै पानीका बोतलहरू धेरै समय प्रयोग गर्न मिल्दैन भनिन्छ। बिस्तारै यो खुइरँदै गए पछाडि यसमा चाहिँ यो निर्माण हुनको लागि बनेका सामग्रीहरू पानीमा घुलनशील हुने, अन्य चाहिँ पदार्थमा घुलनशील हुने हामीलाई असर गर्ने कुरा गर्छन्। यस्ता किसिमका मिसावटहरू, रङहरू, अखाद्य वस्तुहरूको पनि बिकबिकी छ। त्यस्तै प्रिजर्भेटिभ प्रयोग भएका खाद्य पदार्थहरू, यो भनेको चाहिँ कुनै पनि खाद्य वस्तुलाई लामो समय टिकाउनको लागि, जोगाउनको लागि प्रयोग गरिने यो रसायनहरू हो, कम्पोनेन्ट हो। त्यस्ता कुराहरूले पनि हामीलाई प्रत्यक्ष असर गरिरहेको छ। उनीहरूले त अफ सिजनमा बेच्नको लागि अथवा लामो समय टिकाउ गर्नको लागि त्यस्ता चिजहरूको प्रयोग गर्छन्, प्रिजर्भेटिभहरूको प्रयोग गर्छन्। जस्तै अफ सिजनमा खाइने हाम्रो त्यो स्याउको कुरा गर्नुहुन्छ भने त्यो स्याउमा बाहिर जस्तो मैन जस्तो चिल्लो चिल्लो लाग्ने, त्यो पनि राम्रो होइन। त्यो टिकाउको लागि, त्यो बिकाउको लागि चाहिँ प्रयोग गरियो भन्ने चलन छ। अब हाम्रा यो कुनै पनि कुराहरू हामीले ग्रहण गर्ने प्रक्रियामा, पद्धतिमा पनि अलिकति फरक आइसकेका छन्। पहिला पहिला बोक्रे शुद्ध खानु पर्थ्यो भनिन्छ, अहिले बोक्राहरू फालेर खानुपर्छ भन्न थालिएको छ। पहिला पहिला ताजा पकाइहाल्ने हो, खाइहाल्ने हो भनिन्थ्यो, अहिले 2-4 दिन चाहिँ राख्नुपर्छ, पानीमा चाहिँ ढडाउनुपर्छ, त्यसपछि मात्रै प्रयोग गर्न योग्य हुन्छन् भन्ने कुरा थियो। पहिला पहिला काँचो हरियो सागपातहरू टिप्ने, पखाल्ने, खाइदिइहाल्ने हुन्थ्यो, त्यो अहिले छोडिसकियो, किनभने त्यसले झन् हामीलाई प्रत्यक्ष असर पार्छ भन्ने यस्ता कुराहरू आइसके, हाम्रा मूल्य मान्यतामा पनि फरक आइसके। है, कतिपय यस्ता चाहिँ कीटनाशक औषधिहरू, विषादीहरूको जथाभावी प्रयोग, प्रिजर्भेटिभहरूको जथाभावी प्रयोग गर्दाखेरिमा त्यसले हामीलाई थुप्रै किसिमको नकारात्मक असरहरू पारिरहेका छन्। अवैध रूपमा मदिरा तथा सुर्तीजन्य पदार्थको बिक्री तथा वितरण, यो माथि नै आइसकेको छ। एक हिसाबले मदिरा र सुर्तीजन्य मात्रै यहाँ कुरा थपियो। अब त्यो विषय त्यो गाउँघरमा, अब सहर बजार र गाउँघर, विशेष गरी अझ त्यो गाउँघरमा यस्ता सस्ता किसिमका रक्सीहरू जान थालेका छन्। 30 रुपियाँमा, 40 रुपियाँमा, 50 रुपियाँमा त्यो सम्पूर्ण ढुवानी सबै बेच्दाखेरिमा 30 रुपियाँमा बेचेको, 40 रुपियाँमा बेचेको एउटा चाहिँ रक्सीले तपाईँको के गुणस्तरता कायम गर्न सक्ला? त्यस्ता किसिमका चिजहरू छन्। अब मैले समाचार यही हेर्ने क्रममा पनि मैले अलिकति यस्ता समाचारहरू यसो निहालेको थिएँ। यो क्यान बियरमा चाहिँ विशेष गरी नाप अनुसार त्यहाँ हुनुपर्ने उल्लेख गरिएको अनुसारको मात्रामा नै कमी छ भन्ने कुरा आयो। त्यो इनर्जी ड्रिङ्क्सहरूमा त्यो देखिँदैन। जस्तै यो पानीमा चाहिँ पानीको मात्रा कति छ हामीले बाहिरबाट देख्न सक्छौँ, त्यो क्यान बियरहरूमा, जुसहरूमा हामी देख्न सक्दैनौँ। भित्र चाहिँ यहाँ 1 लिटर भनेको छ भने त्यति नहुने, आधा लिटर भनेको छ त्यति प्राप्त गर्न नसक्ने, त्यस्ता कुराहरू चाहिँ देखिएका छन्। अब यसमा पनि अर्को चाहिँ स्थानीय सरकारले अथवा उपभोक्ता कर्मीहरूले हामी ठाउँमा रहेकाहरूले हेर्ने अर्को कुरा हो कि नाप अथवा तौल अनुसारको चाहिँ नहुने। कृत्रिम मूल्यवृद्धि, अब यो कृत्रिम मूल्यवृद्धि चाहिँ सिन्डिकेटसँग गएर जोडिएको छ, कार्टेलिङसँग गएर जोडिएको छ। अब जस्तै अब यो प्याज भनौँ, अब प्याज अहिले चाहिँ दसैँ तिहारमा कति महँगो भएर आइदियो, उनीहरूले बुझिरहेका छन् यो प्रयोग गर्ने बेला हो, जसरी पनि खान्छन् भने थाहा छ। अब यस्तो किसिमको चाहिँ हुनसक्छ। अथवा कार्टेलिङले सबैभन्दा यो मूल्य कृत्रिम मूल्य वृद्धिमा असर गर्ने कार्टेलिङ उनीहरूकै हातमा मात्रै छ, उनीहरूको चाहिँ युनिटी छ, जति भन्ने पनि लिनै पर्छ। अब तेल तपाईँको चाहिँ पेट्रोल 150 रुपियाँ लिटर भए पनि लिनै पर्यो, 180 भए पनि लिनै पर्यो, बाध्यता छ। त्यसले गर्दाखेरि अब त्यो ओपेक जस्ता चाहिँ सङ्घ संस्थाको चाहिँ कम्पनीहरूको उनीहरूको मात्रै कार्टेलिङ छ उदाहरणको लागि। अन्य विभिन्न चिजहरूमा यसरी कृत्रिम रूपमा मूल्य वृद्धि गर्ने अथवा कुन खास सिजनमा आवश्यक पर्ने चिजहरूलाई अकस्मात रूपमा मूल्य वृद्धि गर्ने, अब यो पनि स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, केन्द्र सरकारले हेर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने अर्को पाटो, महत्त्वपूर्ण पाटो हो यो कृत्रिम मूल्य वृद्धि। बिचौलिया र कालोबजारीहरूको बिगबिग जस्ता समस्याहरू हामीलाई अहिले धेरै छन्। अब बिचौलिया भनेको बिचमा बसेर फाइदा खाइदिने, त्यो दलाल, पुँजीपति अर्थतन्त्र भनिन्छ नि, दलाल किसिमको, आफ्नो केही पनि होइन, आयात गर्ने अनि बेचिदिने बिचमा बसेर। अब त्यो ठुलो कुरा होला, साधारण कुरो, कृषकले साग उठाएर चाहिँ आँगन ल्याएर राखिदिन्छ, दैलोमा ल्याएर राखिदिन्छ, अनि ग्राहक आउँछन्, किसानले 15 रुपियाँमा चाहिँ मुठामा फालेको छ, अनि एकछिन पछाडि ग्राहक आउँछ 30 रुपियाँ भनिदियो, 50% खाइदियो। त्यो बिचौलिया यस्ता किसिमको बिगबिगी पनि रहेको छ। अब यी त भए सरसर्ती साधारण आँखाले देख्न मिल्ने, हामीले प्रयोग गर्ने बजारमा हामीले वस्तु लिँदा, हामीले सेवा लिँदाखेरिमा प्राप्त हुने, झेल्न पर्ने साधारण चुनौतीहरू।
यहाँ अरूमा 70 छ, यता किन 90 हो? त्यो कुरा हो क्या, अब बुझ्नु। अब।
यो त्यसको लागि छलफल यो हाम्रो सचेतनासँग जोडिएको कुरा रह्यो, यो हाम्रो हामीले दिने शिक्षासँग जोडिएको कुरा रह्यो। राम्रोसँग लेबलिङ नभएका दर गर्ने बानी चाहिँ हामीले बसाल्नुपर्छ। 2 मिनट बढी टाइम चाहिँ लाग्ला बरु, ठिक छ, मलाई बिल आवश्यक छ, चाहिन्छ, तपाईँको बिल लिनु कर्तव्य हो, मेरो पनि लिनु कर्तव्य हो भनेर त्यो बानीको विकास गरियो। बच्चाहरूलाई पनि हामीले त्यही अनुसारको चाहिँ सिकाइयो, विद्यालयहरूमा गएर पनि त्यही किसिमको चाहिँ हामीले जानकारी गर्न सकियो भने अब आउने पिँढीहरूमा चाहिँ बिल लिनुपर्छ भन्ने बानीको विकास हुनसक्छ। अब त्यस्तै आपूर्तिको हकमा बजारमा वस्तु सेवाको आपूर्तिको अवस्था आम उपभोक्ताको लागि सहज र पहुँच हुनुपर्छ। अहिले सरले पनि कुरा राखिरहनु भएको थियो, पहुँच अथवा सहज रूपमा प्राप्त गर्न सक्ने यो अधिकारको कुरा हो। यो उपभोक्ता हित संरक्षण यो नीति अन्तर्गत पनि आएको छ, 2075 यो चाहिँ मसौदामा त्यसमा पनि आएको छ। यो चाहिँ पहुँचका कुराहरू भए। अनि सिन्डिकेट काट्ने गरी कृत्रिम अभाव सिर्जना गर्ने, जसले सिन्डिकेट छ जसले काट्ने गर्छ उसले कृत्रिम अभाव सिर्जना गर्ने, किनभने उसँग मात्रै सामान छ। जस्तै यो एउटा कम्पनीको पानी भयो, पानी अर्को कम्पनीले पनि बाँडिरहेछ भने यसले मात्रै चाहिँ त्यो कृत्रिम अभाव सिर्जना गर्दैन, तर सबै पानी उत्पादन कम्पनीहरू मिलेर चाहिँ कृत्रिम अभाव सिर्जना गर्न सक्छन्। त्यसैले यो सिन्डिकेट र कार्टेलिङ मैले अहिले पनि भने यो चाहिँ कृत्रिम अभावसँग मूल्य वृद्धिसँग एकदमै जोडिएका कुराहरू छन्। जम्माखोरी भएभरका चिजहरू आफै पहिला जम्मा गरिदिने, सकाइदिने, अनि चाहिँ मोनोपोली एकरौटी गर्ने, त्यो जम्माखोरी अपचलन गर्ने, खराब कुराहरू अपचलन गर्ने पाइएको छ। नियमित निकाय र उपभोक्ताहरू त्यस सचेत हुनुपर्छ र त्यसरी नियामक निकायहरूमा उजुरी गर्नुपर्छ। हुनसक्छ हाम्रो स्थानीय तह, जिल्ला प्रशासन पनि कार्यालय अनि विभिन्न विभागहरू छन् सम्बन्धित सेवाका सम्बन्धितका, अब गुण तथा खाद्य विभाग छ होइन, खाद्य गुणस्तर तथा गुण नियन्त्रण विभाग लगायत अब वाणिज्य विभाग, आपूर्ति तथा वाणिज्य विभाग लगायतका विभिन्न चाहिँ नियामक निकायहरू छन्। प्रहरी चौकीहरू हुन सक्छन्। सुरुमा प्रारम्भमा उपभोक्ताका हितमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू हुन सक्छन्। त्यस्ता निकायहरूमा उजुरी गर्ने बानीको पनि हामीले विकास गर्नुपर्ने हुन्छ। अब यो गुणस्तरको हकमा लेबलिङ नभएका म्याद गुज्रेका मालवस्तुको उपभोग गर्नु हुँदैन, यो धेरैपल्ट आइसकेको छ। बासी, सडे गलेको, मिसाडे कमसल चिजहरू, रङ प्रयोग भएको सेवा लिनु हुँदैन, सेवा नलिने बानीको विकास गर्नुपर्छ। यस्ता चिजहरू जुन गुणस्तरहीन छन् जस्तो लाग्छ, सस्ता छन्, गुणस्तरहीन छन्, रङहरूको प्रयोग गरिएको छ, अखाद्य वस्तुको प्रयोग गरिएको छ, त्यस्ता चिजहरूको सेवा बहिष्कार गर्ने, लिन इन्कार गर्ने। गुणस्तरहीन वस्तु र सेवाले उपभोक्ताको स्वास्थ्य र सम्पत्ति दुवैको नोक्सान गर्छ भन्ने साधारण चेतना आम उपभोक्तामा विकसित हुनुपर्छ। बिस्तारै यो शिक्षा सँगसँगै, सूचना सँगसँगै, शिक्षा र सूचनाको पहुँच सँगसँगै अनि यो आर्थिक क्षमतासँग पनि जोडिएको कुरा होलान्, बिस्तारै बिस्तारै विकसित हुन्छ भन्ने अपेक्षा छ र तपाईँ हामी जस्ता व्यक्तिहरूले यसतर्फ अग्रसर हुनुपर्छ। यो नापतौला अलिकति तल खरिद गर्दा जताभावी मूल्य गरिदिने, व्यक्ति हेरेर मूल्य गरिदिने, व्यक्तिको चेतना स्तर हेरेर मूल्य गरिदिने, पैसा भएको र नभएको त्यो प्रकृतिका आधारमा मूल्य निर्धारण गरिदिने, गाउँमा बेच्ने र सहरमा बेच्ने त्यो रूपमा मूल्य निर्धारण गरिदिने, भनिदिने, तोकिदिने प्रवृत्तिहरू छ। यो माथि पनि आइसक्यो, माथि चुनौतीमा पनि आएको थियो। हामीले बिल लिने बानीको विकास गर्नुपर्छ। त्यस्ताको विरुद्ध उजुर गरी सजाय गराउनु पर्दछ। अलिकति तल जाउँ सर। अब नियमनको पाटो र अलिकति वस्तु र सेवाको सम्बन्धी अधिकार प्राप्त नियमन निकायबाट नियमित अनुगमन नियमन भए नभएको उपभोक्ताले निगरानी राख्नुपर्छ। जस्तै हाम्रो स्थानीय सरकार, स्थानीय तह, यहाँको लागि एउटा नियामक निकाय हाम्रो नगरपालिका हो, वडा कार्यालय हुन सक्छन्। हाम्रो यही नगरपालिका पनि यो उपभोक्ता हित सम्बन्धी विभाग छ, हुनुपर्छ। अनि विभिन्न व्यक्तिहरूको प्रतिनिधित्वमा सकिन्छ भने एकजना विज्ञ, अनि प्रहरीबाट, अनि जिल्ला प्रशासन कार्यालयबाट, साथसाथै उपभोक्ता हित संरक्षण सम्बन्धी काम गर्ने अभियन्ताहरूबाट कम्तीमा 5 जनाको, फेरि त्यो जाँदाखेरिमा पनि 5 जनाभन्दा कमजना हुँदैन भन्ने कुरा छ यो नियमन गर्नको लागि, त्यहाँ मिलीभगत हुनसक्छ भन्ने यसको आशय होला। कम्तीमा 5 जनाको त्यो चाहिँ एउटा समिति हुन्छ। नियमन यस्ता नियमित कार्यहरू चाहिँ नियामक निकायले गर्नुपर्छ। उपभोक्ताले त्यस्ता कामहरू भएको छ कि छैन, नभएको भए अनुरोध गर्ने, किन भएन भन्ने जानकारी दिने। त्यसो गरियो भने अब हाम्रा नगर प्रमुखहरूले जुन किसिमको चाहिँ एउटा सिटी निर्माण गर्नुभएको छ, खोज्नुभएको छ, त्यसमा चाहिँ राहत पुग्छ। नियमनको क्रममा हुन सक्ने अनियमितताका सम्बन्धमा उपभोक्ता आफैमा चनाखो हुनुपर्छ। वास्तवमा उपभोक्ता सचेत भइदियो भने तपाईँलाई धेरै कुरा थाहा छ, मलाई लाग्छ मैले भनिरहेको कुरा त हजुरलाई धेरै थाहा छ, मात्रै यो रिफ्रेस मात्रै हो, रिकल मात्रै मैले गरिरहेको छु। अब यतिको सबैजना भइदिने हो भने एमआरपीभन्दा बढी तिरेर त हिँड्दैन नि त हामी त। तपाईँको म्याक्सिमम रिटेल प्राइस यति लेखाएको छ भनिन्छ, अथवा एक्सपायर डेट चाहिँ यो छ, यो म चिज लान्न भन्न सकिन्छ। यस्ता कुराहरूमा हाम्रो आम उपभोक्ताहरू नै बढी चनाखो हुनुपर्ने देखिन्छ। अब अलिकति यहाँ चाहिँ नेपाली खाद्य बजारमा कस्ता कस्ता मिसावट भएका छन् एकपल्ट सरस्वती यो आँकडा हेरौँ। चामल ढुङ्गा लाग्ने, बिया लाग्ने, त्यो बियाको पनि तौला आएको छ। तरल दुधहरूमा पानी थप्ने, दुधमा रहेको चिल्लो पदार्थ हटाउन चिल्लो रही धुलो वा मिसाउने, आलु, चिउरीको घिउ यस्तो मिसाइन्छ। यति सस्तो घिउ कसरी आउँछ भन्छ नि हामीले कहिले कहिले। आइसक्रिममा निषेधित कृत्रिम रङहरू जस्तो बेटानिल येलो, कृत्रिम गुलियो, अब बच्चालाई नभई हुँदैन यस्ता कुराहरू मिसाउने। चियामा कमसल चियामा असल चिया मिसाउने, प्रयोग भइसकेको चिया पनि मिसाउँदो रहेछ, सुन्दा अनौठो लाग्छ। प्रयोग भइसकेको चियालाई फेरि पुनः मिसाइदिने, सुकाएर मिसाउने, काठको धुलो रङ्गाएर राख्ने, खसीको मासुमा बाख्राको मासु मिसाउने, स्वस्थ जनावरको मासुमा मरेको जनावरको मासु मिसाउने। अब आज भर्खरै बिहानको समाचार थियो पोखरामा मैले सुनेको, एकजना व्यक्तिले आज मात्रै कुरो हो, यो बिहान मात्रै समाचार सुनेको, सायद यहाँ पनि पत्रकारहरूले कभर गरेका होलान्। तोरीको दानामा आर्जीमन दाना मिसाइदिने, मिठाईहरूमा अखाद्य रङहरूको प्रयोग गर्ने। एउटा कुरो हामीले अलिकति बुझ्नुपर्ने, यो अखाद्य रङ चाहिँ यो त सजिलो छ नि त, रङ त बाहिरबाट देखिन्छ, रङ हालेको छ भने नलिदिने र अरूलाई पनि सचेत गराउने, बच्चाहरूलाई पनि त्यो बारेमा जानकारी गराउने। मेरा पनि कुरा आइसकेको छ। पुरानो दालहरूलाई रङ्ग्याउने, त्यो अनुहारहरूमा अनि चाहिँ त्यो के के कुरामा सबै रङ लगाएर चाहिँ च्याट्ट हो कस्तो राम्रो देखिन्छ, रङै खर्च लगाएर हामी जाँदै त्यही ल्याउँदै खाँदै गर्छौँ। धुलो भिटामिन येलो, मकैको पिठो, अन्य पहेँला रङहरू, धनियाँमा धानको ढुटो रङ्ग्याएर मिसाइदिने, नुन र चिनीमा सेता मसिना टुक्राहरू, चक्को धुलो, कनिका, महमा चिनीको चास्नी,
त्यस्तो भनेपछि दुइटैको छ।
वनस्पति घिउमा जनावरको बोसो, हल्का पेय पदार्थमा चाहिने भन्दा बढी मात्रामा परिरक्षित, त्यसको रक्षा गर्ने भनेको थियो।
त्यसमा जलस्रोत तथा सिँचाइ सेमिनार हो। त्यसमा पठाइदिनु।
पानी, निषेधित रङहरू मिसाइदिने, सबैमा मिसाइएका छन्, बर्बादै भयो खत्तमै भयो भन्न पनि खोजेको होइन है। यस्तो मिसाउने सम्भावना छ, सजग हुनु, सबै बिग्रिएको जस्तो पनि नहोस्।
अब घरै उत्पादन गरेर खान सकिँदैन।
अब स्वास्थ्यलाई पार्ने असरहरू यसले जस्तै खेसरी दाल मिसाएको दाल खाएमा प्यारालाइसिस हुन सक्ने सम्भावना बढ्छ, खान साथै भइहाल्ने पनि होइन फेरि, त्यसलाई पनि त्यसरी पनि नबुझौँ। अखाद्य रङ प्रयोग गरेको खाना बढेर जान्छ भन्नु खोजेको है, यसलाई यसरी बुझौँ। अब आलस्य हुने, अपच हुने हुन्छ नि, मृगौला लगायतका अन्य अङ्गमा गम्भीर असर पर्ने समस्या देखिन सक्छ। त्यसै गरी हानिकारक जीवाणु कीटाणु सञ्चालन हुने आर्टरीहरू, धमनीहरू छन्, तिनीहरूलाई कडा पारिदिने, मुटुमा समस्या उत्पन्न हुने, उपचार गर्दा औषधिको असर नपर्ने, औषधि घरि गरेछ औषधिले त्यति राम्रोसँग प्रभाव नपार्ने, किनकि पहिले चाहिँ हामीले अखाद्य चिजहरू यस्ता केमिकल चिजहरूको बढीभन्दा बढी प्रयोग भइरहेको छ। अब इन्जेक्सन लगाइदिने, अब यो हाँसो गर्दै भन्छन् कि लौका लगाएर चाहिँ फ्रिजमा राखेको त्यहीँ बढिदियो अरे, फ्रिजभित्र राखेको लौका फ्रिजभित्रै बढिरहेको, त्यसले पहिले डोज पाइरहेको छ, औषधि पाइसकेको छ, त्यसको मतलब मलाशय ठ्याक्कै त्यही होला नहोला, अथवा भित्रै गएर चाहिँ बढिरहने। अब हामीलाई पनि फेरि त्यस्तै चिज चाहिन्छ, बाङ्गो काँक्रो हामीलाई मन पर्दैन, सिधा काँक्रो चाहिन्छ। अब त्यो सिधा बनाउनुको लागि अब अन्य चिजहरू प्रयोग भएको हुन्छ भनिन्छ। अब भैँसीलाई चाहिँ दुध दिनको लागि इन्जेक्सन लगाइदिने त्यस्तो पनि गरिन्छ, दुध बढी मात्रामा देखाउनको लागि भन्ने गरिन्छ। यो हामीले सचेत गर्ने कुराहरू हुन्। रङ्गी बिरङ्गी अखाद्य वस्तुहरू, प्लास्टिकका खेलौनाहरू, बेलुनहरू, सिटीमा हुने रङले, त्यो प्लास्टिकले असर पुर्याउन सक्छ भन्ने कुरा हो यो। सडेगलेका झिँगा भन्केका यो कुराहरू नर्मल कुराहरू छन्। उपभोग्य मिति समाप्त भएका सडेगलेका झिँगा भन्केका, अब यो पनि खासै ठिकै छ सर, ठिकै ठाउँमा आश लाग्छ मलाई। खाद्य पदार्थमा मिसावट छ छैन भनी यकिन गर्नका लागि कतिपय खाद्यवस्तुको मिसावट जाँच गर्ने घरेलु उपायहरू पनि हुन सक्छन्, त्यसको पनि हामी प्रयोग गर्न सक्छौँ। स्थानीय सुरक्षा निकाय नेपाल प्रहरी सदस्य, उपभोक्ता हित संरक्षणमा क्रियाशील संस्थाबाट एकजना सदस्य, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि रहने व्यवस्था निर्देशिकामा गरिएको छ। मैले मेयर साहब, मैले यो अनुगमन टोलीमा को को हुन्छ यसो जानकारी गराइदिएँ। वस्तु वा सेवा बिक्री वितरण प्रदान गरेको कारणबाट कुनै उपभोक्तालाई शारीरिक, मानसिक, आर्थिक, भौतिक वा अन्य किसिमको हानि नोक्सानी हुन गएमा वा वस्तुको त्रुटिपूर्ण उत्पादनको कारणबाट क्षति पुग्न गएमा उपभोक्ता स्वयंले वा निजको तर्फबाट कुनै उपभोक्ता संस्थाले वा उपभोक्ता असक्षम भएमा निजको मृत्यु भइसकेको अवस्थामा त्यस्तो उपभोक्ताको हकौलाले त्यस्तो वस्तु वा सेवा उत्पादन, पैठारी, सञ्चय, ढुवानी, बिक्री, वितरण प्रदान गर्ने जुन व्यक्तिको कारणबाट त्यस्तो हानि नोक्सानी भएको हो सोही व्यक्तिबाट क्षतिपूर्ति भराई पाउन अदालत समक्ष त्यसरी हानि नोक्सानी पुगेको मितिले 6 महिनाभित्र उजुरी गर्न सक्नेछ। अदालतै रह्यो।
5000। त्यसको के त्यस्तो केही
त्यो हुनु हुँदैन भन्ने हो सर। त्यो विषादीहरूले माटोलाई बिगार्ने, त्यो माटोमा अर्को चाहिँ चिजहरू लगाउँदाखेरिमा फेरि त्यसलाई समेत असर पर्ने, मूल्य सूची कायम भएको नभएको, सामान्य यस्ता लेबलिङहरू युक्त छन् कि रहित छन्, एमआरपी भन्दा बढी पैसा लिएको छ कि छैन, सामान्य सामान्य कुराहरूबाट बिस्तारै बिस्तारै पहल गर्दै जाने हो भने त्यो बधशाला चाहिँ असाध्यै आवश्यक छ। यो निर्माण गर्नु, व्यवस्थित बधशाला निर्माण गर्नु त्यो ठुलो पनि हुँदैन होला नगरपालिका स्थानीय तहको लागि, सरकारको लागि यो चाहिँ अत्यन्त आवश्यक छ। सर गर्ने यस्ता कुराहरू छन्। सर्वोत्तम पिठो बनाउनको प्रयोग गर्ने, सङ्क्रमित खानाहरू देखाएको छ, खासै केही छैन। उयो त झिँगा भन्किरहेकोहरू, हामीले खाने चाउमिनहरू, विशेष गरी मोमोहरूमा र सामान्य तपाईँहरू बिच अन्तर्क्रिया गर्ने जमर्को मैले गर्न सकेँ, प्राप्त गरेँ अवसरको लागि सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म आवश्यक परेमा पछाडि प्रस्तुत हुँला अथवा नहुन पनि सक्छु। अहिलेलाई मैले बिदा चाहेँ। नमस्कार।
कुराहरू आएका छन्, तपाईँहरूले सोध्नुपर्ने कुराहरू पनि सोध्नु भएको छ होला। अझै पनि केही तपाईँहरूको मनमा केही जिज्ञासाहरू छन् भने पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। मैले उपभोक्ता सचेतना कार्यक्रमलाई नियमित रूपमा हामीले अब कार्यक्रमहरू गरिरहेका छौँ। नगरपालिकासँग केही महिना अगाडि पनि गरेका थियौँ। यो महिना पनि यहाँ हामीले गत महिना नै गर्न खोजेका थियौँ, केही प्राविधिक समस्याका कारण अहिले गरेका छौँ र अब लगत्तै पनि फेरि पनि गर्ने योजनामा छौँ। र अब नगरपालिकाले उपभोक्ता सम्बन्धी मक्सिरमा बनाउने कानुनमा पनि हामीले केही विषयमा अझै छलफल गर्नुपर्नेमा आएको छ। त्यस विषयमा पनि हामीले केही छलफल गरेर यहाँहरूसँगका सहकार्य र सहज गर्दै हामीले त्यसलाई कानुन निर्माणमा पनि सहयोग पुर्याउनेछौँ। अहिलेलाई भने म जुन हामीले उपभोक्ता सचेतना सम्बन्धी कार्यक्रम प्रस्तुति गरिरहेका छौँ र कार्यक्रमलाई रेगुलर रूपमा लाने प्रयासमा त थियौँ, तर आजको कार्यक्रमका प्रमुख अतिथि तथा यसै नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु दिलीप प्रताप खाँड अहिले काठमाडौँ जानुपर्ने भएको कारणले मैले प्रमुख अतिथि आदरणीय दाजु दिलीप प्रताप खाँडलाई यस उपभोक्ता सचेतना सम्बन्धी कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
सबै सम्पूर्णमा हार्दिक नमस्कार गर्दै म एउटा दुईटा कुरा यसो राख्न चाहन्छु। यो एकैचोटि हुन्न, किनभने यो गएको साल चाहिँ हामी जति त्यति सचेतक थिएन होला, अहिले केही बढ्छ। यो हामीले यस्तो यस्तो हुन्छ। आज पनि धेरै कुराहरू हामीले सिक्यौँ, धेरै कुराहरूमा हामी ढाँटिएका छौँ र हामी नेपाली करिब 3 करोड छौँ क्या हो, 3 करोडै उपभोक्ता हो। म कुनै सामानको मैले उद्योग गरेको छु भने पनि अर्को चिजको त म उपभोक्ता हो नि। त्यसो हुनाले हरेक मान्छे उपभोक्ता हो जसले उपभोग गर्छ र एउटै उद्योगले हाम्रो जिन्दगी पनि जान्ने। त्यस हुनाले अघि यहाँ एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ यो सबै चिज आफ्नो घरमा उत्पादन गरे सेफ भयो रहेछ, नत्र रहेछ भनेर पछाडि खुसी खुसी कुरा गर्नुभएको थियो, मैले सुनेको थिएँ। त्यो ठ्याक्कै त्यही हो। हेर्नुहोस्, अब हामी चाहिँ अर्काको भर पर्ने हो, त्यसमा पनि लेभल अघि सरले भन्नुभएको थियो, लेभल चाहिँ पढ्ने हो, लेभल अनुसारको छ कि छैन त्यसले जान्नु पऱ्यो र त्यो त्यसको एउटा निकाय छ। अब यहाँ अघि हाम्रो वडा अध्यक्षज्यूले चामलको कुरा नि गर्नुभयो, अब ढाँड छन् कि अब हामीलाई चामल त कुन हो मन्सुली, उसले व्यापारीले जे भन्यो त्यही हो, हामी त जाने छैन। अब त्यसलाई के छ त भन्दा कोहीले सुँगेर जान्ने, कोही त्यसको विज्ञ, चामलको विज्ञ निस्किन्छन् कि अब केही समयपछि, अहिले त छैन, चामलको विज्ञ निक्लेलान्, तेलको विज्ञ निक्लेलान्। अहिलेको तोरीको तेल भनेको त जुन जुन मूल्यमा हामीले तेल पाएको छौँ नि, त्यो मूल्यमा त तेलै पाइँदैन। नमिसाइकन त्यो तेल चाहिँ गोरु भुटुन भन्छन् हामीले होइन, त्यो नभई नहुने छ। फेरि हामीले मात्रै हो, हामी र इन्डियन, यो साउथ इन्डियन भन्दा पनि नर्थ इन्डियन र हामीले मात्रै हो भुटुन खाने। अन्त धेरै देशमा भुटुनै खाँदैन, चाहिँदै चाहिँदैन। किनभने हाम्रो खानाको पनि तरिका छ कि हामीले स्याम्म बिहान चाहिँ 9-10 बजे टन्न थालभरि भात खायौँ, दिउँसो नास्ता गऱ्यौँ, बेलुकी बेसरी खाएर सुत्यौँ, अनि भुँडी लाउँदै गयो, रोग बोसो लाउँदै गयो। हाम्रो खाना पनि चेन्ज गरौँ क्या, मिल्छ भने खाना पनि चेन्ज गर्दा हुन्छ। बरु बिहानमा ब्रेकफास्ट हामीले मलाई लाग्छ बिहान 9-10 बजे हामीले जुन भात खान्छौँ त्यो भातलाई 3 भाग लाएर बिहान दिउँसो बेलुकी त्यो भातले हामीलाई पुग्छ। धेरै खाछौँ हामीले र त्यो धेरै खाएकोले निन्द्रा पनि धेरै लाग्छ, अल्छी पनि धेरै लाग्छ, मोटो पनि धेरै भइरहेछ। यो खानाको प्याटर्न पनि हामीले चेन्ज गर्नुपर्छ। यो सँगसँगै मिसावटसित सँगसँगै खानाको पनि प्याटर्न चेन्ज चाहिँ गर्नुपर्छ। त्यो गऱ्यौँ भने अलिकति फरक चाहिँ पर्छ। सागहरू बढी खाने, घाँसपातहरू बढी खाने, हामीले दुवै पकाएर खाए पनि हुने रहेछ कि, दुबो घाँस सिरु घाँस पकाएर खाए पनि हुने रहेछ। नहुने कुरो भैँसीले खाएर त्यत्रो दुध दिन मिल्ने, मान्छेले खाने किन नमिल्ने? अहिले भोकमरी हो, हामीले हाम्रो खानाले हाम्रो भोकमरी भएको। टन्न चामल कि चामल, चामल कि चामल खाछ, भातै खाछ, बिहानदेखि बेलुकीसम्म 3 छाक भात खाछौँ। अब मौका पऱ्यो भने भोज भतेर हुँदाखेरि त कहीँ कहीँ चाहिँ बेसरी बिहाको चलना त 5 छाक पनि खाछ एकैचोटि। अब त्यो चाहिँ त्यसले हामीलाई उसलाई घाटा पऱ्यो बरा, प्लेट सिस्टम छ होइन, त्यो प्लेट सिस्टम हुँदा त्यो बिहा निम्ता गर्नेले पनि पैसा तिरेको छ, त्यो खाएको चिजले हामीलाई बिरामी पनि बनाएको छ, दोहोरै घाटा छ। अब हामीले फेरि म पनि लोभी छु, पाएदेखि खाइहाल्छु, त्यो एउटा हाम्रो स्वभाव पनि हो। तर हामीले चाहिँ यसलाई वास्तवमा खानाको प्याटर्न चाहिँ एक नम्बरमा चेन्ज गर्नै पर्छ जस्तो लाग्छ हामीलाई। हामीले बरु बिहान के खाने, दिउँसो र बेलुकी चाहिँ कम खाने हो। र एउटा कुरा के छ भने अहिले सबभन्दा धेरै बाँच्नु भएको छ नि, 100 कट्नु भएका, 90 80 काट्नु भएका बाआमालाई सोध्यौँ भने उहाँहरूको मेन रहस्य चाहिँ खाना हो। अत्यन्त थोरै खानुहुन्छ, कतिपयले 2 छाक नत्र 1 छाक खानुहुन्छ र त्यो खाना पनि थोरै खानुहुन्छ। त्यो चाहिँ एउटा ठुलो रहस्य हेर्नुहोस्। हामी छिटो मर्ने भनेको हाम्रै खानाले छ। यो आन्द्रा छ नि, यो आन्द्रामा लगभग लगभग 48 घन्टासम्म त हाम्रो खाद्य पदार्थ हाम्रै आन्द्रा हुँदो रहेछ। गलत खाइयो, त्यही भएर धेरै मान्छेले मान्छे शाकाहारी हो कि मांसाहारी हो भनेर भन्छ। हामी शाकाहारी नै हो। हाम्रो एउटा कुकुर दाँत छैन, मासु चबाउने दाँत छैन, दोस्रो आन्द्रा लामो छ। कुकुरको हेर्नुभयो, बाघहरू जसले मासु खान्छ नि त्यसको हेर्नुभयो भने बिहान खायो भने त्यसले साँझ चाहिँ त्यो खाएको चिज चाहिँ दिशाबाट फाल्छ, त्यसको आन्द्रा छोटो हुन्छ। किनभने त्यो मासु चाहिँ आन्द्रा गएर अब सोच्नु न, यत्तिकै मासु हामीले बाहिर राख्दा 24 घन्टा कति गनाउँछ, 48 घन्टासम्म त्यो मासु चाहिँ हाम्रो आन्द्राभित्र कुहिएर बस्छ, कसरी फाइदा हुन्छ होइन? एउटा प्राकृतिक रूपमा पनि पक्कै पनि त्यसले असर त गरेकै छ नि। अनि जिउ चिलाउनेदेखि लिएर दुनियाँभरका चाहिँ रोग चाहिँ त हामीलाई आउँछ आउँछ। त्यस कारणले पहिलो कुरो त हामीले खानाको प्याटर्न, हामीले नखाएर मान्छे मर्दो रहेछ। हाम्रो खाएर यो हाम्रो केसी के अरे
गोविन्द केसी, गोविन्द केसी।
गोविन्द केसीले कति महिना खानुहुन्न, उहाँ बाँचेकै छ, भोकै त बसेको छ। कसैले हामीले पागल पनि भनेको छौँ, कसैले ठिक हो भनेको छौँ, त्यो आफ्नो ठाउँमा छ। नखाएर चाहिँ मर्दो रहन्छ, बरु धेरै खाएर हार्ट एट्याक भएर मान्छे मरिरहेछ। त्यस हुनाले यो खानाको कुरामा अनि मिसिने चिज त मलाई लाग्छ अहिलेसम्म हामीले शुद्ध खाएकै छैनौँ। दालदेखि लिएर चामलदेखि लिएर हरेक कुरा, र अझ मिल्छ भने तेल र घिउ चाहिँ त हामीले हटाइदिए नि हुन्छ। घिउ अहिले 800-900 रुपियाँ लिटर पर्छ के किलो पर्छ क्या, 1000 रहेछ।
1200।
त्यो हजुरहरूले भैँसी पालेर त्यसबाट घिउ निकालेर हजारमा बेच्ने हो भने भैँसी पाल्न छोड्छ, पर्दै आउँदैन। त्यो खालको घिउ छ क्या, केही न केही नमिसिकन त्यो घिउ त्यतिमा पाइएकै छैन। र त्यो घिउ पनि जाडा राख्दा, जाडो महिना राख्दा पनि जम्दैन, हेर्नुहोस्, कहीँ न कहीँ माथि झोल चाहिँ त्यो घिउ पनि रहिरहन्छ। पुरानो चाहिँ भैँसीको हाम्रो एकदम घिउ बनाउँदा त्यो बट्टाभित्र या ठेकाभित्र कहाँ राख्नुहुन्छ त्यो चम्चै गढ्दैन, चम्चा नगर्ने घिउ छ, प्योर घिउ। अहिलेको घिउ चाहिँ पुरै त्यो जाडोमा फ्रिजभित्र राख्दाखेरि पनि अलिअलि माथि माथि त्यो हुन्छ र चम्चा एकदम गढ्छ, नुहाउने घिउ जस्तो हुन्छ। त्यसो त्यो मिसावटै हो, नत्र त्यसको चाहिँ प्युरिटी चाहिँ अलग, त्यसको गुणहरू अलग छ। त्यसमा मिसिएको छ। सरले यस्तो राम्रा चित्रहरू देखाउनु भयो, हामी सबै कुरा मिसिएका छौँ। अब हामी त अघि सरले एउटा कुरा पोइन्ट आउट गर्नुभएको छ, उपभोक्ता सचेत नभइकन यो काम रोकिनेवाला छैन। पहिला पहिला के थियो, के अरे 6 छका 36 हातमा लाग्यो 4 भन्दा नि अँ भन्ने थियो, किन बुझ्थ्यो, हातमा लाग्यो त 3 हुनपर्थ्यो, 4 भनेर हिसाब गरेर पनि व्यापार चल्यो। अहिले त्यो कुरो बुझ्यो, त्यो छोड्यो, तर अहिले मिसाउने त आछ। अब मिसाउने पनि हामीले बुझेपछि फेरि अर्को एउटा चिज आउँछ, त्यो पनि हामीले बुझेपछि फेरि अर्को चिज आउँछ। यो त रहिरहन्छ, तर सचेत हुँदाखेरि त्यो घट्दै घट्दै त्यसको मात्रा घट्दै जाने हो, बुझ्ने र बुझ्ने मात्रा बढ्दै जाने। चामलकै हिसाब लिने हो भने हामीले थर्ड क्लास चामल खाइरहेका छौँ, पुरा त्यसको वाटर प्रुफ पनि छैन त्यो बोरा, आजकल कहीँ कहीँ प्लास्टिक हाल्न लागेको छ, त्यही पनि अस्ति त्यो मिलमा प्याक गर्दा हालेको छ, त्योभन्दा पहिला त ओपन छ, केही न केही सडेकै छ। डेट चाहिँ त्यसको चाहिँ 1 वर्षभित्र खाने हो कि 1.5 वर्षभित्र खाने हो कि त्यो पनि हामीलाई ज्ञान छैन।
अघि मैले उहाँलाई सोधेको थिएँ, हामी चाहिँ मुद्दा पऱ्यो अथवा चाहिँ मान्छेलाई चाहिँ असर गरेको चाहिँ हामीलाई धेरैलाई असर गरेको छ खानपिन। हामीले उजुर गर्ने ठाउँै फेला पारेन, उजुर हुन्छ भन्ने पनि थाहा छैन, तर उजुर हामीले गर्नुपर्छ। एउटाले उजुर गरेपछि के हुन्छ भने उजुर हुँदो रहेछ है, कारवाही हुँदो रहेछ भन्ने चाहिँ पार्नै पर्छ क्या। अब कानुनको कठघरामा त्यस्ता मान्छेलाई ल्याउनै पर्छ जसले अस्वाभाविक। अहिले अस्ति हाम्रो ग्रुप चाहिँ यहाँ बजारमा चाहिँ अनुगमनमा जानुभएको थियो, त्यहाँ एउटा नयाँ कुरा आयो, मैले नोटिस गरेको के नयाँ कुरा आयो त भन्दा होलसेलबाट ल्याउँदै, होलसेल पसलबाट हाम्रो व्यापारीहरूले ल्याउँदै डेट अफ ल्याउनु भएको छ। हुँ, होलसेलबाट किन्दै डेट अफ मिति गइसकेको छ, उहाँले ल्याएर यहाँ बेचिदिनु भएको छ। हामी यो निरीक्षणको क्रममा त्यो पत्ता लाग्यो। भनेपछि त यी व्यापारी पनि त्यो खुरुखुरु हामीले किनिदिएको भएर पो उहाँहरूलाई त्यो कमसेकम पक्कै पनि थाहा छ नि त, डेट त उहाँहरू त व्यापारी हो, डेट अफ किनभने सस्तामा पाइयो होला, त्यो डेट अफ भएपछि त्यसको आधा मूल्य आयो होला, त्यो ल्याएर हामीले फुल मूल्य बेच्न पाइयो। हामीले हेरेनौँ, त्यो हामीले चाहिँ कहिले बनेको हेर्दैनौँ, त्यसको अन्तिम म्याद कति हो हेर्दैनौँ। औषधि पनि त्यही छ, औषधि अझ हाम्रो यहाँको त्यो टुक्रा पार्ने चलन छ क्या, टुक्रा पार्दाखेरि के गर्नुहुन्छ भने हजुरहरूले ख्याल गर्नुहोस्, त्यो कैँचीले औषधि काट्नुहुन्छ, काट्दाखेरि के गर्नुहुन्छ भने म्यानुफ्याक्चर एकतिर राखिदिनुहुन्छ, डेट एकतिर राखिदिनुहुन्छ। त्यो कैँचीले च्याट्ट त्यो नमिल्ने छ भने पनि बाङ्गो बनाएर औषधि काटेर दिनुहुन्छ, अनि त्यो औषधि हामीले खान्छौँ, त्यो औषधि क्यारी लाग्छ। यी कुराहरू चाहिँ अब मासुको त छरपष्टै छ, त्यसलाई हामीले अब व्यवस्थित गर्छौँ। अब हामीले यो बजारभन्दा यो सटरभन्दा बाहिर सामानहरू राख्ने छ, यो पनि हटाउँछौँ हामीले। अब आफ्नो सटरभन्दा बाहिर, किनभने अब हामीले त्यहाँ एउटा चाहिँ हामीले निर्णय गर्छौँ र अनि त्यसलाई चाहिँ हामीले 15 दिनको सूचना दिन्छौँ उहाँहरूलाई थन्काउने क्यार्ने, र अलिकति कडाइसित हामी लाग्छौँ। हामी पनि म्यान पावर यहाँ कम भएर बढी बिजी भएर नि हो, तर अब बिजी भयो भनेर जनताको स्वास्थ्यमाथि खेलवाड गर्न दिन्नौँ। र कानुन सबभन्दा ठुलो हो भन्ने चाहिँ हजुर हामीले देखाउनै पर्छ। कानुनभन्दा ठुलो कोही पनि छैन, चाहे जोसुकैले गल्ती गरोस् कानुनको कठघरामा उभिन पर्छ भन्ने कुरा व्यापारीलाई पनि सचेत गराउनु पर्छ, हामी उपभोक्ता पनि त्यसमा चाहिँ सचेत हुनुपर्छ। यदि बालाई चाहिँ जुस लाँदा डेट अफ लग्यो भने त्यो छोरो पनि पर्नुपर्छ, किनभने त्यसले डेट अफ त्यो म्यानुफ्याक्चर त हेर्नुपर्छ नि। त्यसको अर्थ त के हो त भन्दा नियत नभए पनि बालाई त असर गर्यो नि, दुई वर्ष पहिला त बित्नुहुन्छ नि। त्यसो हुनाले ती कुराहरूमा हामी पनि चनाखो हुनुपर्छ र सचेतना सबभन्दा ठुलो कुरो। आजको यो सचेतनालाई हामी कोठाभित्र भए पनि हजुरहरू प्रबुद्ध वर्ग हुनुहुन्छ, यसलाई गाउँ गाउँमा लाने हो। कार्यक्रम कुनै पनि अरू अरू खालका कार्यक्रम हुँदाखेरि पनि खाद्य पदार्थको बारेमा 1 मिनट हजुरहरू सबै बोलिदिनुपर्छ, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे पत्रकारिताको क्षेत्रमा होस्, चाहे चाहिँ गाउँ सभामा होस्, जेमा भए पनि हजुरहरूले जानेको कुरामा ल है बजारमा यो यस्तो मिसिएका आछन्, डेट अफ आछन्, औषधिदेखि लिएर हरेक कुराहरू, चामल, खाद्य पदार्थ सबै कुरामा आएको छ। त्यस हुनाले यो कुराहरूमा हामी सचेत बनाउन हजुरहरू सबैले भूमिका खेलिदिनुपर्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
हुने र नहुने अनि व्यापारीहरूले के गर्ने के नगर्ने भन्ने विषयमा छलफल छ, त्यही कुराहरू मेयर साहबले पनि राखेर जानुभएको छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उपभोक्ता सचेतना कार्यक्रम जुन हामीले गरिरहेका छौँ यस विषयमा हामी आफै, म आफै एउटा पत्रकार हो र पत्रकारहरूले पनि उपभोक्तालाई सचेत गराउँदै धेरै कलमहरू चलाइरहेका छौँ। तर पनि हामी पत्रकारको नजरमा जसरी उपभोक्ता हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, त्यो सबै एउटै नहुन पनि सक्छ, किनभने हामीले उपभोक्ता अथवा जनताको पक्षमा कलम चलाउँदै गर्दाखेरि केही न केही फरक पर्न पनि सक्छ, व्यापारीहरूलाई त्यसमा मर्का पनि हुनसक्छ। तर पनि हामी निरन्तर सहीको पक्षमा, सत्यको पक्षमा कलम चलाइरहेका छौँ। म उपभोक्ता सचेतना कार्यक्रममा आफ्ना केही भनाइहरू राखिदिनुको लागि पत्रकार महासङ्घका अध्यक्ष ओम प्रकाश शर्माजीलाई अनुरोध गर्छु।
भन्नु छैन।
मेयर साहबले धेरै कुराहरू राखिसक्नु भएको छ, तैपनि मलाई लागेका कुराहरू केही कुराहरू यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। जबसम्म हाम्रो प्रकाश सरले आफ्नो प्रस्तुतिमा धेरै कुराहरू राख्नुभएको छ, तर केही कुराहरू उहाँले राख्नुपर्ने कुराहरू अलिक खुलेन कि भन्ने मलाई लागेको छ। यहाँ सहायक प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ। बजारमा छ्यापछ्याप्ती विषादी मिश्रित अस्वस्थकर खानेकुराहरू उपलब्ध छन्। तपाईँ हामी ती कुराहरू, ती वस्तुहरूको सेवा लिनका लागि विवश छौँ, बाध्य छौँ, जुन कुरा कानुनले निषेध गरेको छ। अहिलेको मुलुक सङ्घीयतामा गइसकेपछि धेरै अधिकारहरू स्थानीय पालिकाहरूलाई दिएको छ र केही अधिकारहरू स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने पनि छन्। स्थानीय पालिकाले पनि प्रयोग गर्छ, आफ्नै ऐन कानुनहरू बनाएर गर्छ। सङ्घीय कानुन अनुसार ऐन कानुनहरू पनि छन्, त्यसले पनि गर्छ। त्यसैले यो अवस्था कस्तो छ भने म व्यवहारिक कुराहरू तपाईँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। एकपटक हामी वालिङ नगरपालिकाभित्रै अनुगमनको सिलसिलामा प्रमुख जिल्ला अधिकारीजी सहित हामी आएका थियौँ। हाम्रो एक नम्बरको वडाध्यक्ष श्री केदार काफ्लेज्यूले आफ्नो कार्यकक्षमा जाउँ, चिया चिसो ल्याउँ, खाजा ल्याउँ भन्नुभयो। उहाँको आग्रह अनुसार हामी उहाँको कार्यकक्षमा प्रवेश गऱ्यौँ। उहाँले बडा विनीत स्वरमा पेय पदार्थ टक्र्याउनु भयो। प्रमुख जिल्ला अधिकारीज्यूले लिएको जुन जुस थियो त्यो जुस मिति म्याद गुज्रिसकेको जुस रहेछ। उहाँले हेर्नुभयो, हामीले हेरेनौँ, हामीले सरासर खान थाल्यौँ। प्रमुख जिल्ला अधिकारीज्यूले त्यसको डेट, म्यानुफ्याक्चरिङ डेट कहिले हो, खान योग्य छ कि छैन, सबै कुराहरू हेर्न थाल्नुभयो। हेरिसकेपछि यसको म्याद गुज्रेको छ, यो फिर्ता गर्नुहोस् भनेर अध्यक्षज्यूलाई भन्नुभयो। यसको अर्थ के हो भने उपभोक्ता आफै सचेत नभएसम्म त्यो विषादी हो, त्यो अमृत हो, त्यसको बारेमा आफै जानकार हुन सकिँदो रहेनछ। तपाईँले सुनेकै कुरा, जानेकै कुरा, थाहा पाएकै कुरा पनि हो। धेरैजसो मानिसहरू काठमाडौँ जान्छन्, हामी पनि जान्छौँ। काठमाडौँ गइसकेर गएर फर्कने बेलामा धेरैको आग्रह के हुन्छ भने न्यु रोडमा पसेर त्यो गुदपाक लिएर आउनु है, केटाकेटीको लागि, आफन्तका लागि। हामी गुदपाकको लागि पनि न्यु रोड जान्छौँ। त्यो न्यु रोडमा स्थानीय प्रशासनले, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले छापा मार्दा त्यो गुदपाक त कसरी बन्दो रहेछ भने बजारमा पाउरोटी बिक्रीका लागि जुन जान्छ त्यहाँबाट केही समयपछि त्यो फिर्ता हुँदो रहेछ। फिर्ता भइसकेको पाउरोटी कुकिजहरू, त्यहाँ गुदपाक लगायत कुकिजहरू पनि पाइन्छ, त्यसबाट कुकिजहरू बनाउँदो रहेछ र त्यो अखाद्य खानै नहुने गरी तपाईँको त्यो वस्तुहरू गुदपाकहरू उत्पादन भएको रहेछ। यो कुरा कान्तिपुर राष्ट्रिय दैनिकमा समाचार एकजना हाम्रो मित्रले प्रकाशित गरेपछि स्थानीय प्रशासनले छापा मारेर पक्राउ गर्यो, थुनामा राख्यो कानुन अनुसार। ठुलो हङ्गामा भयो, 7 लाख रुपियाँ धरोटीमा पनि छुटे। समय बित्दै गयो, उनीमाथि कुनै कानुन कारवाही भएको जानकारीमा आएन। अब यो अहिलेको मैले वर्तमान अवस्थाको बारेमा तपाईँहरूलाई जो गराएको, स्याङ्जा जिल्ला प्रशासन कार्यालय सहायक प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ। विशेष गरेर यो बजार अनुगमन, बजारमा खाद्य अखाद्य वस्तुहरू के छन्, नापतोल अनुसारका वस्तुहरू के छन् भन्ने बारेमा सहायक प्रमुख जिल्ला अधिकारीज्यू नै त्यसको संयोजक भएर गर्नुपर्ने हुन्छ। यहीँ उपलब्ध हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। होटलमा बासी भातहरूको प्रयोग, बढी मात्रामा छ। झिँगा भन्केका खुला ठाउँमा चाहिँ राख्ने त्यस्ता कुराहरूको चाहिँ बढी मात्रामा छ। सरसफाइलाई ध्यान दिएको छैन र निषेध गरेर बच्चाहरूलाई खाना नदिऊ भनेको छ। जङ्क फुड केटाकेटीहरू पनि चाउचाउ, यो मिठाईहरू यस्ता खानाको लागि असाध्यै रुचि गर्ने, मन पराउने, घरका खानेकुराहरू खान नखोज्ने। अब स्कुल कलेजको वरिपरिका क्षेत्रहरूमा पनि जङ्क फुडको चाहिँ प्रयोग बढी मात्रामा भएको छ।
क्याम्पसको तर्फबाट वालिङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सच्चिदानन्द यादवलाई अनुरोध गर्दछु, छोटो भनाइ राखिदिनु होला।
हामीले अलिकति पनि फरक पर्यो भनेदेखि धेरै क्वान्टिटी फरक हुन्छ। नाप्दाखेरि अर्को तराजुमा नापेर करिब 4-5 लाल जति कम वजन भएछ। अनि पछि हामी घेरेर उसलाई समात्यो, तिमीले सुन कहाँ राख्यो भनेर बताऊ। पछि चाहिँ खोज्दै जाँदाखेरि त्यो कोइला जुन हुन्छ नि, त्यो कोइलाभित्र उसले लुकाएको कोइला चाहिँ पोको बनाएर राखेको थियो, त्यो कोइलाबाट निकालेर त्यो सुन चाहिँ पुरा गर्यो। भन्न खोजेको हामी कति चाहिँ सचेत छौँ, कति हेर्न सक्छौँ। अब सुनमा एक लाल भयो भनेदेखि कतिको फरक पर्छ यस्ता मिसावटहरू। फेरि सुनमा अरू कुरा मिसाएको हामीले थाहा पाउन सक्दैनौँ। जति तपाईँ गर्नुहोस्, त्यहाँ गहना किन्ने बेलामा ल मेरो 100% प्योर छ, तपाईँले चाहिँ भोलिपल्टै त्यसलाई तोडेर चाहिँ हेर्नुहुन्न, कसैले पनि हेरिन्न, किनेर लग्यो। जब 5-10 वर्षपछि कहिले काम पर्दाखेरि बल्ल त्यसलाई चेन्ज गर्दा यो त यति त्यो तँलाई जर्ती गयो सक्यो। भनेपछि यसलाई पनि हामीले कसरी सचेत हुने, अरू कुरा मैले त अब केही भन्दिनँ, सबै हामी आफै सचेत भइयो भनेदेखि यो समस्याबाट समाधान हुन्छ, नत्र अरू विकल्प केही पनि छैन। हो, कतिपय कुराहरू अनुगमन गर्नुपर्ने कुराहरू, जस्तै गाउँघरबाट तराईबाट धेरै मान्छेहरू आउँछ, सुन सफा गरिदिन्छु तिम्रो कालो भयो, कालो भयो सफा गर्दाखेरि के गर्छ भनेदेखि त्यसमा एउटा केमिकल हुन्छ, एसिड राख्छ, त्यो एसिडले सफा त गर्छ तर केही कणहरू त्यहाँ निस्केर जान्छ, त्यो कण झोल चाहिँ उसले दिँदैन, झोल लिएर जान्छ र त्यो झोलबाट फेरि अर्को सुन बनाउँछ र बिक्री गर्छ। तपाईँले वजन गर्दा थोरै क्वान्टिटी थाहै पाउनुहुन्न। अहिले पनि बजारमा हेर्नु, सुन नाप्ने जुन चाहिँ तराजु हो त्यो पर्फेक्ट चाहिँ कसै कहाँ पनि मैले देखेको छैन। त्यसको साइन्स ल्याबमा हामीले प्र्याक्टिकल गर्दाखेरि त्यो सानो फ्र्याक्सनको पनि वजन लिन सक्ने तराजु हुन्छ, तर यहाँ तराजु जेनरल तराजुमा वजन गरेर दिने। यी यस्ता चाहिँ विकृतिहरू धेरै छन्। अब यसमा हामी तपाईँ आफै बौद्धिक वर्गले विभिन्न ठाउँबाट, जस्तै अब क्याम्पसमा छ भनेदेखि शैक्षिक वर्गले विद्यार्थीहरूलाई सचेत गराउने, समाजमा सचेत गराउने र आफै चाहिँ ठग्नेबाट चाहिँ जोगिने। र कतिपय कुराहरू मैले देखेअनुसार नगरपालिका सम्बन्धित ठाउँबाट पनि अनुगमन गर्नुपर्ने। मलाई एउटा कुरा सामान्य भन्न मन लाग्यो र चाहिँ यहाँ भनेको, शैक्षिक क्षेत्रमा भएको चाहिँ विकृति कस्तो हो भनेदेखि अब उपमेयर साहब यहीँ हुनुहुन्छ, यही नगरपालिकाभित्र पढेका संस्थाहरूमा विद्यार्थीले यो कलेजमा जाँदा तिम्रो यति फी ट्रान्सफर चार्ज लाग्ने सर्टिफिकेटको, अर्को कलेजमा जाँदा यति लाग्छ। ल भन्नुहोस् त, त्यही संस्थाबाट पढ्ने विद्यार्थीले दुईटा संस्थामा आफ्नो इच्छा अनुसार पढ्न जाँदाखेरि उसलाई दुई किसिमको चार्ज लिने, यो कस्तो चाहिँ नियम हो, कति ठग्ने हो? ऊ त आफ्नो अधिकार हो नि, मैले पढ्न पाउने संस्था उहाँ रोज्न पाउँछु, होइन तिमी यहीँ पढे यति, यो संस्थामा गयो यति, त्यो चाहिँ अलिकति अनुगमन हुनुपर्ने हो। किनभनेदेखि विद्यार्थीको हक पनि हुन्छ, आफ्नो हक अनुसार उसले कहाँ पढ्न रोजेको छ त्यहाँ जान दिनुपर्छ, यसमा ध्यान पुगोस्। यही कुराहरू भन्दै धेरै कुराहरू चाहिँ अघि भनिसक्नुभयो मेयर साहब लगायत सम्पूर्णले। मैले अरू कुरा भन्दा हामी सचेत हौँ। हामीले जस्तै यो कार्यक्रमहरू यहाँ मात्रै होइन, शैक्षिक क्षेत्रमा स्कुल कलेजहरूमा पनि जहाँ विद्यार्थीहरू छन् कार्यक्रम गरेर सचेत गराउने कार्यक्रमलाई अगाडि बढाऊँ र सचेत हौँ र ठगीबाट जोग्यौँ। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमलाई मात्र नभएर वालिङ नगरपालिकामा धेरै पक्षहरूलाई सहयोग गर्दै आएको the Asia foundation र उपभोक्ता सचेतना कार्यक्रम उपभोक्ता हित संरक्षण मञ्च नेपाललाई पनि जुन सहकार्य गरिरहेको छ, जसको सहयोगमा हामी यहाँसम्म कार्यक्रमहरू गरिरहेका छौँ। म अहिलेलाई भने आफ्नो भनाइ राखिदिनुको लागि the Asia foundation Gandaki प्रदेशका फिल्ड संयोजक पूर्ण परिवारजीलाई अनुरोध गर्दछु।
विशेष गरी नेपालका सातवटै प्रदेशका सातवटा नगरपालिकामा केही न केही उदाहरणीय काम गर्न सकिन्छ कि स्थानीय सरकारसँग मिलेर स्थानीय सरकारलाई परिरहेका अप्ठ्यारा असजिलाहरूको बिचमा सहजीकरण गर्न सकिन्छ कि भन्ने एउटा प्रयास गरेको छ। त्यो हामी आफै गर्दैनौँ र उपभोक्ता हित संरक्षण मञ्च जस्तै थुप्रै संस्थाहरू आज मात्रै मेलमिलापकर्ताहरूको 8 दिनको तालिम समापन भएर थुप्रैका निधारहरूमा रातो टिका लगाएका निधारहरू पनि मैले अगाडि देखिरहेको छु। यस्तै थुप्रै कार्यक्रमहरू हामीले गरिरहेका छौँ र प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले त्यो कार्यक्रम गरेको थियो। अहिले उपभोक्ता हित संरक्षण मञ्चसँग हामी यो कार्यक्रम गरिरहेका छौँ। भोलि अर्को पर्सि अर्को यस्ता यस्ता कार्यक्रमहरू हामी गरिरहेका छौँ। कहिलेकाहीँ यहाँहरूलाई खल्लो पनि लाग्न सक्छ, न्यास्रो पनि लाग्न सक्छ, कहिलेकाहीँ चाहिने नचाहिने अनावश्यक झन्झटहरू पनि किन बोकाइरहेको होला, किन यत्रो मान्छेहरूलाई जम्मा गरेर दुःख दिइरहेको होला भन्ने पनि लाग्न सक्छ। तर यो हामीसँग मात्रै हाम्रो स्वार्थसँग भन्दा पनि स्थानीय सरकार सबलीकरण गर्ने हाम्रो लक्ष्य र उद्देश्य अनुसार स्थानीय सरकारकै रोजाइमा हामीले यो गरिरहेका छौँ। र यो सिलसिलामा अहिले उपभोक्ता हितका बारेमा जुन कुराहरू उठिरहेका छन्, मैले यहाँ बसेर सुनिरहँदा मैले कानुनी कुरा गरेँ भने म गलत हुन सक्छु, कानुनी कुरा गरेँ भने म बेठिक बाटोमा जान सक्छु। हामी बिचमा सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, विशेष गरी यो बाटोमा उहाँहरूले अनुगमन मूल्याङ्कन गरिरहनु भएको छ। उहाँ कानुनी विषयमा हुन सक्ने उपचारहरू के हुन्, कस्ता कस्ता व्यवस्थाहरू छन्, यो विषयमा अवश्य पनि उहाँको मन्तव्यमा हामीले सुन्न पाइनेछ। संयोगले हामीले आज उहाँलाई प्राप्त गर्न सकेका छौँ र हाम्रो प्रस्तुतकर्ताले निकै कुराहरू राख्नुभएको छ भने यसको संयोजकका हिसाबले, अध्यक्षका हिसाबले मलाई लाग्छ उपमेयरज्यूले पनि केही धारणाहरू तय गरिरहनु भएको छ र ती धारणाहरू पनि हाम्रो बिचमा आउनेछन्। तर मैले यति मात्रै भन्न चाहन्छु, मैले 14वटै वडामा गएर बृहत योजना तर्जुमा कार्यक्रममा पनि मैले आफ्नो केही व्यक्तिगत भनाइहरू राखेको थिएँ सबै उपभोक्ताहरू बिचमा। हामी कहाँ छौँ भने हामीले बिहान पिएको पानी पनि कस्तो पिएका छौँ, बेलुका पिउने पानी कस्तो पिएका छौँ पनि हामीलाई थाहा छैन। हामी अन्यलमा पिइरहेको मूलको पानी सफा छ, शुद्ध छ भनेर पिएका छौँ, त्यहाँसम्म हामी अन्धाधुन्दा बाँचिरहेका छौँ। र अब समय परिवर्तन भइसक्यो, युग परिवर्तन भइसक्यो, थुप्रै कुराहरू परिवर्तन भए। कति कुराहरू हामीसँगै सकारात्मक हिसाबले आएका छन् भने कति कुरा हामीसँग प्रभावित हुने हिसाबले जीव जीवाणुहरू सँगसँगै यो वातावरणीय प्रदूषण सँगसँगै आइरहेका छन्। त्यसैले हामीले खानेकुराहरूमा अब गुणस्तर खोज्न जरुरी छ, हामीले उपभोग गर्ने वस्तुहरूमा गुणस्तर खोज्न जरुरी छ। त्यसैले यो भन्ने मान्छेहरू, यो पढाउने मान्छेहरू, सुनाउने मान्छेहरू मात्रैले दुई चार दिन भनेर हुँदैन, केही त हो, यो प्रयास हो। कम्तीमा यतिजनाको बिचमा ए हामी यहाँनिर रहेछौँ, अब यो गर्नुपर्ने रहेछ भन्ने एउटा प्रयास त भयो। तर तपाईँ हामी जो जहाँ छौँ त्यहाँबाट पनि अब केही न केही अभियानहरू सचेतन सञ्जाल बनाएर हुन्छ, कसरी हुन्छ, यी सञ्चार दिन जरुरी छ। आम जनताको बिचमा यस्ता खालका समाचारहरू पुर्याउन जरुरी छ। आज यतिजनाको बिचमा आयो, बेलुका समाचारमा आउला, भोलि दुई चारजना बढीले सुन्नु होला, तर पनि सचेत हुन तपाईँ हामी अझै सक्रिय हुन जरुरी छ। यसका लागि सरकारवाला निकाय, स्थानीय सरकार लगायत सम्पूर्ण सरकारवाला निकायहरू अझै अब व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि मेरो नगरपालिकाका आम जनसमुदायले स्वस्थ पिउने पानी पिएको ग्यारेन्टी गर्न सक्छु भन्ने सम्पूर्ण वडा अध्यक्षज्यूहरूले भन्न सक्नुहोस्, नगरपालिकाले भन्न सकोस्। त्यस्तै हामीले विषादी नभएका खानेकुराहरू खाइरहेका छौँ, तरकारीहरू हाम्रो यहीँ उत्पादन भएको छ। मलाई एउटा उदाहरण यहाँहरूलाई भन्न मन लाग्यो। म बागस्थानहरूमा पनि उपभोक्ता अधिकारका बारेमा होर्डिङ बोर्डहरू टाँस्ने हो कि फ्ल्याक्स प्रिन्टहरू टाँस्ने हो कि ठुल्ठुला व्यापार हुने ठाउँमा व्यापारीको नजिक नजिकमा त्यस्ता कुराहरूलाई पनि अब टाँस गर्ने हो कि, यस्ता कुराहरूलाई पनि मैले यसो यहाँहरूलाई क्लिक मात्रै गर्न चाहेँ। र अर्को कुरा चाहिँ अब वडा वडाका छलफलहरू सचेतना प्रत्येक वर्ष यहाँहरूले योजना बनाउनुहुन्छ। ती योजना बनाउने कुरामा यो नागरिक यो उपभोक्ता हित संरक्षणका विषयमा सचेतना कार्यक्रम भनेर एउटा कार्यक्रम राख्दाखेरि राम्रै हुन्छ होला जस्तो मलाई लाग्छ। किन तपाईँ हामी सबै उपभोक्ता हौँ, चाहे त्यो शिक्षा लिउँ त्यो पनि उपभोक्ता हो, चाहे त्यो अरू सेवा लिउँ त्यो पनि उपभोक्ता हो, हामी सबै क्षेत्रबाट सबै उपभोक्ता हौँ। त्यसैले हामी जो जहाँ पनि जोडिएका छौँ गुणस्तरीय चिज लिन सकौँ। त्यसका लागि अब यहाँहरूको योजना बनोस्, त्यसमा हामी सहकार्य गर्न सक्नेछौँ। यो यहाँहरूलाई चाहिँ नि प्रतिबद्धता व्यक्त गर्दै र कार्यक्रम सफलताको शुभकामना सहित मेरो भनाइहरू यहीँनिर अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आफ्नो भनाइ राख्नको लागि म अगाडि बढ्छु।
कि हामी हरेक वस्तुमा अब हामीले गर्न सक्ने काम जस्तै गाउँ गाउँमा हाम्रै वडामा जुन विषादीयुक्त अब तरकारी विभिन्न अब के सिमी के अरे सिल्टु हरेक हाम्रो उत्पादन गर्न सकिन्छ। तर पनि त्यतापट्टि ध्यान नदिइकन हामी बजारको दाल विभिन्न किसिमका अब अन्डा, ब्रोइलर मासु विभिन्न किसिमका हामी प्रयोग गरिरहेका छौँ। त्यसो हुँदाखेरि जे खाए पनि हामीले त्यो विषादीयुक्त विषादीवाला चिज हामीले खाइरहँदाखेरि हामीले अहिले एकदमै विभिन्न किसिमका रोगले हामीलाई च्यापिरहेको छ। अब जस्तै खतरनाक रोगहरू, अब प्यारालाइसिस अनि विभिन्न अब औषधि, अब के भन्छ त्यो त्यस्ता खालका विभिन्न रोगहरू हामीले भोगिरहेका छौँ। गाउँ गाउँमा पनि सचेतना हामीले एकदमै सचेतक नभएर हामी अहिले बिरामी, हामी थलोमा परिरहेका छौँ अहिले। त्यसो भएको हुनाले अबदेखि हामीले अब हामी जति पनि यहाँ उपस्थित यहाँहरू हुनुभएको छ, हामी यो आज जुन यो प्रोग्राममा हामीले जुन कुरा सिकियो ती कुराहरू अबदेखि हामी गाउँ गाउँमा गएर हामीले अरू हाम्रा छिमेकी गाउँका जनताहरूलाई सचेतना गराउनु जरुरी छ। त्यसो भयो भने हामीले केही यी रोगहरू, ठुल्ठुला रोगहरूलाई निर्मूल पनि गर्न सकिन्छ। कि अहिले अब गाउँमा अब त्यो खानपानकै कारणले गर्दाखेरि विभिन्न रोगहरू फैलिरहेको छ। त्यो रोगको रोकथाम गर्नको लागि अब हामी एक मन एकताका साथ हामी एकदमै जागरुक भएर, सचेत भएर अब हाम्रा यहाँ नगरपालिकाका जनताहरूलाई, नगरपालिकाको प्रत्येक व्यक्तिलाई अलिकति सचेत जागरुक बनाउन अति आवश्यकता मैले देखेको छु। त्यसो भएको हुनाले आज यहाँ जुन कार्यक्रम हो, यो कार्यक्रमले अब हामी शिक्षा पायौँ, यो शिक्षालाई हामी अब गाउँ गाउँमा जान जरुरी छ। धन्यवाद, नमस्कार।
पनि हुनुहुन्छ सिडिओ साहबको अहिले बिदाई कार्यक्रम पनि छ, उहाँलाई आफ्ना केही भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
जस्तो लाग्दैन। धेरैले धेरै कुराको अपेक्षा चाहिँ गर्नुभयो, तर अपेक्षाका बिचमा अहिले एउटा खालको उपभोक्ता हितको सम्बन्धमा पनि एउटा खालको सङ्क्रमण छ। खास गरिकन हामीले भन्नुपर्दाखेरि सङ्घीय संरचनाको निर्माणपछि मुलुक सङ्घीय संरचनामा गइसकेपछि अधिकारहरूको विभाजन पनि त्यही ढङ्गले हुन जाँदाखेरि अहिले सबै तिनै तहका सरकारहरूले यो उपभोक्ता हितको सम्बन्धमा गर्नुपर्ने कामहरूमा अलिकति त्यो अवस्था सङ्ग्लिन नसकेको अवस्थाले गर्दा केही दुविधाहरू छन्। कानुनहरू तिनवटै सरकारले बनाउन सक्ने र आफ्ना कानुन सञ्चालन हुन पाउने व्यवस्थाले गर्दाखेरि कतिपय अवस्थामा प्रदेश नयाँ बनेका संरचना भए प्रदेशले आफ्नो कानुन बनाउनु पर्ने र स्थानीय तहहरूले पनि कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने तहमा भर्खर मात्रै बामे सर्दै गरेको अवस्थाले गर्दाखेरि केही अन्यलहरू अवश्य पनि छन्। हिजो एउटा सिङ्गल केन्द्रीय सरकार थियो एकात्मक संरचनामा, उही सरकारका अङ्गहरूले सबै काम गर्थे र त्यति बेला अन्यल थिएन। त्यो कुरो मैले यहाँनिर कसरी भन्दैछु भने उपभोक्ता हित संरक्षण ऐन 2054 अहिले व्यवहारमा छैन। अहिले उपभोक्ता संरक्षण ऐन 2074 आइसकेको छ, त्यसको नियमावली बनिसकेको छैन। त्यो नियमावलीमा व्यवस्था हुनुपर्ने बजार अनुगमनको सन्दर्भमा बजारका विकृतिहरूको निरीक्षण अधिकृतको जुन व्यवस्था हुनुपर्छ, अहिले निरीक्षण अधिकृतको व्यवस्था छैन। त्यसले गर्दा बजार अनुगमन पनि अलिकति अन्यलमा परेको अवस्था छ। र पनि फेरि यी सबै गुनासाहरू आउँदै गर्दाखेरि चाडपर्व मुखैमा आउँदा सबैलाई चाप परेर दबाब परेर अहिले सबैतिर बजार अनुगमनका केही कामहरू अगाडि बढेका छन्। त्यो हामीले पनि गऱ्यौँ। भलै हामीलाई उपभोक्ता संरक्षण ऐनको अधिकार छैन, हामीले केही कालो बजार ऐनका केही खाद्य ऐनका व्यवस्थाहरू प्रयोग गर्छौँ, त्यो मार्फत पनि गऱ्यौँ। स्थानीय तहहरू आफै सरकार भएको र आफ्नै कानुन बनाएर उपभोक्ता हितमा काम गर्नुपर्ने हुँदा उहाँहरूले गर्नुभयो, केही काम भएका छन्। तर धेरै काम हुन बाँकी छ। जुन ग्याप छलफलको क्रममा यहाँ आयो, प्रस्तुतिको क्रममा आयो। हाम्रो बजार अहिले पनि साह्रै अराजक छ। यो निष्ठा बिनाको राजनीति, के अरे नैतिकता बिनाको व्यापार भनेर महात्मा गान्धीले भनेका कुराहरू हाम्रो बजारमा, हाम्रो जनजीवनमा स्पष्टसँग देखिन्छ। हामी नुनदेखि सुनसम्म सबै विषयवस्तुमा हाम्रा आवश्यकताका वस्तु र सेवामा बजारमै निर्भर छौँ, तर बजार चाहिँ असाध्यै अराजक छ। यसको मतलब यो होइन कि सबैतिर विथिति मात्रै छ, व्यापारीहरू मात्रै खराब छन्, त्यो पनि मैले भन्न खोजेको होइन। तर खराबीहरू धेरै छन्, विकृतिहरू धेरै छन्। त्यो के के छन् भन्ने कुरा हामी फेरि सबैलाई थाहा छ। हामी सबैले मोह गर्नुपर्ने छ। हामीले अधिकारका कुरा गर्छौँ, अधिकार सँगसँगै कर्तव्य पनि सँगै जोडिएर आउँछ। हामी अधिकारका कुरा गर्दा आजकल अलिक बढी कर्तव्य, आफ्नो कर्तव्य चाहिँ बिर्सन्छौँ। हामी सबैको आफ्नो कर्तव्य छ। अघि सजगताका सचेतताका कुरा गर्दाखेरि हरेक वस्तु र सेवा कहिले कहाँ उत्पादन भएको हो, त्यसको चाहिँ कम्पोजिसन के हो, कहिलेसम्म उपभोग गर्न सकिन्छ भनेर हेर्ने कुरा त्यो हाम्रो कर्तव्य पनि हो। र के अरे त्यस्तो के अरे गैर कानुनी कुराहरू, अवाञ्छित गतिविधिहरू हरेकको कानुनी उपचार पनि छ। उजुरी सिकायत गुनासो गर्ने व्यवस्था पनि ऐन कानुनहरूमा छन्, तर हामीले त्यो गर्दैनौँ। हाम्रो त्यो संस्कृति नै छैन। किन संस्कृति छैन हामीमा? हाम्रा उजुरी संस्कृति छैन। हामीले बजारमा जुन वस्तु अखाद्य भेट्छौँ, डेट एक्सपायर भएको भेट्छौँ, त्यसको उजुरी गर्ने हो भने तुरुन्त कारवाही हुने व्यवस्था पनि छ, तर हामी जानाजान पनि उजुरी गर्दैनौँ। त्यो एउटा कुरा भयो। अर्को चाहिँ जति अनुगमन हुनुपर्थ्यो त्यो गाउँ टोलसम्म अनुगमन, अघि पनि कुरा आए, जब के अरे थोक विक्रेताबाट फुटकर विक्रेताले सामान लिँदा नै डेट एक्सपायर भएका कुराहरू आएका छन्। तिनै सामान जब अनुगमन हुन्छ, अनुगमनको समय आयो भन्ने लाग्यो भने फेरि सप्लाई गाउँतिर हुन्छ, बजारबाट गाउँतिर, राजमार्गबाट शाखा सडक भएर गाउँतिर पुग्छन्। त्यो हामी सबैले जानेको कुरा हो। यो सचेतता हामीमा छ र पनि हामी सिकायत गर्दैनौँ। त्यो संस्कृति चाहिँ हामीमा छैन। यो चाहिँ अवस्था छ। अब बजार यतिसम्म अराजक छ, यतिसम्म अमानवीय भएर गएको छ कि अहिले प्लास्टिकका चामलका चर्चा चलेका छन्। झापामा, उदयपुरमा, काठमाडौँमा कहीँ के अरे प्लास्टिकका चामलहरू आए। त्योसम्म साझा चासोको विषय हो। अघि पनि मेयर साहबले भन्नुभयो, हामी सबै करिब 3 करोड नागरिक सबै उपभोक्ता हौँ। जुन कुरा हामी हाम्रो निम्ति पर्याप्त रूपले उत्पादन गर्छौँ त्यो बाहेकका कुराका हामी सबै उपभोक्ता हौँ। र उपभोक्ता अधिकार समग्र मानव अधिकारको एउटा पाटो हो र यो अधिकारको कुरा गरेसँगै त्यो अधिकार प्राप्तिसँगै हामी हाम्रो कर्तव्य पनि हामीले पुरा गर्नुपर्छ। त्यो कर्तव्य भनेको यो जागरणको कुरा पनि हो, सचेतनाको कुरा पनि हो। हामीले सिकेका कुरा, जानेका कुरा हामी समाजका अगुवा भएको हैसियतले हामी सबैका घर घरमा व्यक्ति व्यक्तिसम्म पुर्याउनु पर्ने हाम्रो दायित्व हो। त्यसको निम्ति लागौँ, हामी हाम्रो ठाउँबाट लाग्छौँ। त्यही प्रतिबद्धता सहित मैले मेरो भनाइ अहिलेलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनु भएको छ। यहाँ सम्पूर्णलाई हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। समय छोटो भन्दा भन्दै पनि लामो भइसकेको छ। 11 बजे कार्यक्रम सुरुवात गर्न सकेनौँ, मेलमिलापको कार्यक्रमले गर्दा केही लम्बिएको छ, 12-1 बज्न पुगेको छ। त्यसको लागि मैले अगाडि पनि भनिसकेको छु, क्षमा प्रार्थी छु। अब कार्यक्रमको अन्तिमतिर छौँ। हामीले उपभोक्ता संरक्षण मञ्चले एक वर्षसम्म जुन उपभोक्ता हित संरक्षण मञ्च नेपालले वालिङ नगरपालिकामा दुईवटा कार्यक्रम गरिसकेको छ र एक वर्षसम्म निरन्तर उपभोक्ता सचेतना, उपभोक्ता अब सम्बन्धी कार्यक्रम, बजार व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू गर्नेछ र आगामी मुक्सिरमा हुने जुन नगरको कानुन निर्माण अथवा बनाउने क्रममा चाहिँ उपभोक्ता सम्बन्धी, बजार व्यवस्थापन सम्बन्धी त्यसलाई पनि हामी सहयोग पुर्याउने भन्ने कुरा भइरहेको छ। हामी त्यस विषयमा पनि छलफल गरिरहेका छौँ। धेरै कुराहरू गर्न बाँकी छन्। नगरलाई स्मार्ट सिटी बनाउँदै गर्दाखेरि पहिला हामी आफै स्वस्थ हुनुपर्छ र स्वस्थ हुनको लागि बजारमा आएका खाद्य पदार्थहरू, वस्तुहरू कति सस्ते छन् भन्ने कुरामा ध्यान दिनु पनि जरुरी छ। अघि सरहरूले भने जस्तै हामी कति सचेत छौँ भन्ने कुरामा मुख्य हो। हामीले देख्छौँ हाइवेका मुख्य बाटाहरूमा धेरै सामानहरू, अखाद्य वस्तुहरू भेटिन्छन्। केही सामानहरू महँगा पनि छन्, 35 रुपियाँमा पर्ने 70 रुपियाँमा पनि भेटिएका छन्। अझ प्रायःजसो भालुपाहाड नजिकैका पसलहरूमा ती सामानहरू भेटिन्छन्। तपाईँलाई 35 पर्ने सामानहरू 70-80 पनि भनिदिन्छन्। किन यसो गर्नुभयो भन्दाखेरि हाम्रो यत्रो सामान अथवा होटलको खर्च कसरी उठाउने, 70 रुपियाँ त लिनै पर्यो भनेर 35को 70 डबल लिएको अवस्था पनि छ। तर त्यति बेला हामीले मात्रै देखेका छौँ, पत्रकार साथीहरूले मात्रै देख्नु भएको छ, तर आम नागरिकले, आम तपाईँहरूले सबैले आवाज उठाइदिनु भयो भने हामीलाई पनि सहज हुन्छ। एउटा पत्रकार मात्रै त्यहाँ गएर त्यस विरुद्ध बोल्न थाल्यो भने अहिले पत्रकारलाई समाजमा हिँड्नै गाह्रो भइरहेको अवस्था हुनसक्छ, तर तपाईँहरूको जनस्तरबाट यस्तो यस्तो भयो, हामी यस्तो यस्तो भेट्यौँ, 70को सामान 120मा बेचिरहेको छ, 35को सामान 70मा बेचिरहेको छ भन्ने कुरा तपाईँहरूले पनि हामीलाई गुनासो सुनाइदिनु भयो भने हामीलाई अझ सहज हुनेछ। हरेक नागरिकहरू सचेत हुनेछन् हाम्रो कारणले पनि। र तपाईँहरूको पहिलो प्रायोरिटी भनेको तपाईँहरू आफै हो। हामी धेरै ठाउँमा नपुगेका हुन सक्छौँ, नगरपालिकाहरू धेरै ठाउँमा पुगेर अनुगमन गर्न नसकिरहेको अवस्था पनि हुनसक्छ, स्रोत र साधनको कमीहरू पनि हुन सक्छन्। त्यसको लागि पनि उपभोक्ता मञ्चले वालिङ नगरपालिकाभित्र रहेर एक वर्षसम्म हरेक गतिविधिहरू गर्दछ र यहाँको बजारलाई स्वच्छ बजार अनि कानुन तर्जुमामा सहयोग, नीति र कानुन कार्यान्वयनमा सहजीकरण, उपभोक्ता शिक्षा, सचेतना, परिवेश जस्ता कामहरू र कुराहरूमा आवश्यक सल्लाह, सहकार्य र सूचनाहरू अनि यस्ता अन्तर्क्रिया कार्यक्रमहरू गरिरहनेछ भन्दै आज जुन यो कार्यक्रम सञ्चालनदेखि अहिलेसम्म केही कमी कमजोरीहरू पक्कै हुन्छन्। हरेक गतिविधिहरू सुरुवात गर्दा, हरेक कामहरू गर्दाखेरि कमजोरीहरू हुन सक्छन्। त्यसमा पनि यहाँ पनि हामी बोल्दै गर्दा, म बोल्दै गर्दा मैले छुट्याएका केही कुराहरू हुन सक्छन्। भन्न खोजेको एउटा तपाईँहरूलाई भन्दाखेरि अर्को पनि भएको हुनसक्छ अथवा केही कमजोरीहरू छन् भने पनि त्यसलाई तपाईँहरूले आफ्नै सम्झेर आगामी दिनहरूमा सुधार गर्ने पक्षको लागि छोड्दै माफी दिनुहुन्छ भन्ने आशा पनि गर्दछु भन्दै आजको यस कार्यक्रमको समापन गरिदिनुको लागि र सँगसँगै वालिङ नगरपालिकाले अब के गर्दैछ र नगरपालिकाको अनुगमन केही समय अगाडि मात्र भएको थियो। हामीले केही दिन अगाडि ती पदार्थहरू, वस्तुहरू हामीले त्यसको नष्ट पनि गरेका छौँ। धेरै खाद्य अखाद्य वस्तुहरू भेटिएका थिए। हाम्रो उद्योग वाणिज्य सङ्घको ध्रुव सर पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरू लगायत नगरपालिकाको आयोजना जुन आयोजना त्यो नष्ट गरिएको थियो। वालिङभित्र पनि त्यस्ता अखाद्य वस्तुहरू छन्। नगरपालिकाले अब के गर्छ र नगरपालिकाले उपभोक्ता सम्बन्धी अथवा बजार व्यवस्थापन सम्बन्धी के के गरिरहेको छ त्यस विषयमा पनि प्रश्न पार्दै यस कार्यक्रमलाई पनि समापन गरिदिनुको लागि उपभोक्ता हित संरक्षण सम्बन्धी सम्मेलन संयोजक तथा यसै नगरपालिकाका उपप्रमुख कल्पना दिदीलाई आग्रह गर्दै म पनि बिदा माग्न चाहन्छु। नमस्ते।
नमस्कार टक्राउन चाहन्छु। धेरै कुरा भन्नुभएको छ, म त छोटो सुन्न पाएँ। आज फेरि चापाचाप बिहानदेखि हामी व्यस्त छौँ। अझ फेरि हामीले प्रत्येक महिनाको 5 गते यो अपाङ्ग भिन्न क्षमता भएका व्यक्तिहरूलाई परिचय पत्र नगरपालिकाले वितरण गर्छ। त्यसको चाहिँ संयोजक उपप्रमुख हुने भएको हुँदा त्यहाँ सुरुवात गर्न तल गइयो, यस धेरै सुन्न पाइएन, मैले पनि सुन्न पर्ने थियो। धेरै राम्रो प्रेजेन्टेसन सरले राख्नु भएको छ। हामीले खाने वस्तुहरूमा चाहिँ आधाभन्दा धेरै वस्तु खाएकै वस्तु पनि क्वालिटी नभएको कुरा सरले प्रस्तुत गर्नुभएको छ। पक्कै पनि डाटामा आधारित भएर उहाँले कतैको कार्यक्रमलाई उहाँले प्रेजेन्टेसन गर्नुभएको होला। हामीले खाना खायौँ भनेका छौँ, बजारको चामल अब त्यो अहिले त प्लास्टिक भनिरहेको छ, त्यो कताको त्यो चामलहरू। र अहिले जुन मोटो चामलहरू हुन्छ, विशेष गरेर यो बङ्गलादेश अब जापानबाट पनि चामल आयात हुन्छ भनिएको छ। मोटो मोटो चामलहरूलाई चाहिँ तिखारेर सानो अब भनिन्छ नि हामीले त्यो के अरे मन्सुली के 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 चामलहरू राम्रो देखिने भनेर सस्तो टलक्क टल्केको बनाएर ल्याइन्छ। अब त्यो चिजहरूले चाहिँ हामीलाई हाम्रो स्वास्थ्यमा चाहिँ धेरै ठुलो हानि गरेको हुन्छ। अब 5 चिजहरू स्वास्थ्यका लागि धेरै हानिकारक छन् भन्छ अधिक प्रयोग गर्यो भने, जस्तै सेतो 5वटा चामल, चिनी, नुन, दुध पनि अधिक प्रयोगको चाहिँ उ गरिएको छ। मैदा लगायतका चिजहरू जो वस्तुहरू छन् त्यो अधिक प्रयोगले चाहिँ हाम्रो शरीरहरूमा चाहिँ विभिन्न खालका सङ्क्रमणहरू हुने, विभिन्न खालको रोगहरू हुने, अधिक हुँदाखेरिमा चाहिँ सुगर, प्रेसर जस्ता समस्याहरू, दीर्घ जीवनमा चाहिँ असर पर्ने खालका समस्याहरू देखा पर्ने, यी विविध कारणहरू छन् जसको कारणले गर्दा मानव जीवनलाई चाहिँ स्वस्थ मानव जीवन जिउनका लागि चाहिँ गाह्रो बनाइराखेको छ। यस्तो यस्तो अखाद्य वस्तुको कारणले गर्दा हामी चाहिँ नेपालीहरू पहिला सुकेनास लाग्थ्यो अरे, अचेल फुकेनास लागेको हो। पहिला सुकेनास थियो अरे, अहिले चाहिँ फुकेनास। अनि हामीले खाने तरकारीहरूमा विषादीको अधिक प्रयोग छ। त्यो हामीले हाम्रो नाङ्गो आँखाले देखिँदैन, त्यो नदेखिएको कारणले गर्दाखेरिमा हामी खाइहाल्छौँ। ठ्याक्क देख्दा हरियो, काठमाडौँमा चाहिँ हजुरहरूले याद गर्नुभयो होला, एकदम राम्रो हरियो साग लाग्छ कि त्यो के गर्छ अरे भने युरियामा डुबाएर राखेको हुन्छ अरे, त्यो युएनमी के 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 बनाएको हुन्छ। त्यो अब त्यो चाउचाउहरू सबैभन्दा धेरै सडिसकेपछि फेरि थप अजिनोमोटोहरू मिसाएर के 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 त्यो वस्तुहरू, अखाद्य वस्तुहरू धेरै प्रयोग गरेर अनि धेरै टेस्टी बनाएर सानो सानो पोकामा चाउचाउहरू पनि आइराखेको हुन्छ। यस्ता यस्ता कुराहरू जो हाम्रो स्वास्थ्यका लागि धेरै हानिकारक छन्, त्यो बच्चाहरूले खान्छन् अनि बिस्तारै त्यो बच्चाहरूको स्वास्थ्यमा चाहिँ असर पर्छ। कति बच्चाहरू त अहिले हामीले चाहिँ हेरिराखेका छौँ। हामीले 75 माघ फागुनबाट हामीले चाहिँ यो भिन्न क्षमता भएका व्यक्तिहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने गरेका छौँ नगरपालिकाबाट। अहिले स्थानीय सरकारहरूलाई त्यो दायित्व आएको छ, त्यसैले हामी वितरण गर्छौँ। यहाँ हेर्नुहोस्, अस्तिको चोटि हामीले बाँडिएन, आज 5 गते पनि 17-18 जना हुनुहुन्छ। सधैँ भिड हुन्छ कि हाम्रो वालिङ नगरपालिकाभित्र कस्तो भिन्न क्षमता भएका व्यक्तिहरू हुनुहुँदो रहेछ। हामीलाई चाहिँ एकदमै डरलाग्दो अवस्था छ। यो के को कारण हो त भन्दा हिजो हामीले प्रयोग गरिएका वस्तुहरू हुनसक्छ, कोही जन्मिँदै त्यस्तो असरहरू भएर आएको हुनसक्छ। अनि अब पछि पछि गएर पनि अघि हाम्रो वडाध्यक्ष 10-12 को वडाध्यक्षले भन्नुभयो, मेरो परिवारलाई नै यस्तो भयो भन्नुभएको छ। अब जो छिटो मार्केटमा बज्छ त्यो चिजहरूले चाहिँ हामीले खाँदाखेरिमा चाहिँ त्यसले धेरै ठुलो हानि, धेरै ठुलो असरहरू गरिराखेको हामीले चाहिँ पाएका छौँ। त्यसैले हामी चाहिँ सचेत बन्नुपर्छ। सबैभन्दा त पहिला उपभोक्ता हामी नागरिक नै सचेत हुनुपर्छ। यसको मेन जडै त्यही हो। हामी जे शासन पद्धतिमा छौँ त्यसको मेन जड भनेको हामी हाम्रो लागि चाहिँ सचेत बन्न पर्यो प्रत्येक व्यक्ति। अब यहाँ एक दिन पोखराबाट आएर सरले पढाएर, यहाँ पत्रकारजीहरूले भनेर, मैले भनेर, मेयर साहबले भनेर हुनेवाला छैन। प्रत्येक नागरिक सचेत हुन पर्यो। केही चिज पनि जङ्क फुडहरू भर्सक प्याकेटभित्र भएका चिजहरू खाँदै नखाऊ, खाइहाल्न पर्ने अवस्था सिर्जना हुन्छ। कहिलेकाहीँ हिँडिरहेको छ, खाने अवस्था मिल्दैन, चाउचाउ खान मन लाग्छ, त्यति बेला चाहिँ कम्तीमा डेट चाहिँ हेर। त्यो डेट पनि यस्तो हुन्छ कि म्यानुफ्याक्चर डेट हुन्छ, एक्सपायर डेट हुँदै हुँदैन त्यहाँ। ल हेर्नुहोस्, अनि उस्तै परे म्यानुफ्याक्चर डेटै देखिन्न, त्यो प्रोडक्ट भएको समयको जुन लेबल लाउनु पर्ने हुन्छ त्यो उत्पादन समय नै देखाएको हुन्न। अनि खोज्यो खोज्यो भने पनि साह्रै सानो अक्षरमा हुन्छ। त्यसैले चाहिँ हामीले यस्ता कुराहरूमा चाहिँ सचेत हुनका लागि सबैभन्दा पहिला नागरिक सचेत हुनुपर्छ। नागरिक सचेत भयौँ भने अहिले ऊ काठमाडौँतिर हेर्ने हो भने प्रत्येक वस्तु चाहिँ डेट नहेरिकन कसैले पनि लिँदैन। यो म बिस्कुट किन्न जाँदैछु भने यसको डेट छ कि छैन हेरेर मात्रै, अब त्यहाँ त पढ्ने सचेत वर्गहरू हुनुहुन्छ। हामी यहाँ पनि त्यो चाहिँ कायम गर्नु पर्यो, हामी सबैले कायम गर्नुपर्छ। हामी सबैले हेर्न थाल्यौँ भने अनि हामीले गरेको चाहिँ अनि त्यो कम्पनीले उत्पादन गरेको अस्ति हामी चाहिँ यो बजार अनुगमनमा यो दसैँको सुरुमा चाहिँ हामी लागेका थियौँ, बजारहरूमा गएको अघि मेयर साहबले पनि भन्नुभएको थियो, हामीले चाहिँ हिजो आएको बिस्कुट भन्नुभएको छ तर त्यो चाहिँ एक्सपायर डेट छ। अघि हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीले भन्नुभयो अब बजारमा चाहिँ अहिले अनुगमन हुँदैछ भने स्याट स्याट व्यापारीले बुझेर भोलि आउँदैछ भन्ने थाहा पायो भने प्याक गरेर आज बिहानै गाडीमा पठाइदिइहाल्ने, त्यता त अरू साइडमा त अनुगमन हुन्न। यस्तो खालको अवस्थाहरू चाहिँ हामी अभ्यस्त छौँ। यो अभ्यस्तता हामीले हाम्रो स्वास्थ्यका लागि असर गरेको छ। मलाई असर गर्नु, हजुरहरूलाई असर गर्नु अथवा नगरवासीलाई असर गर्नु भनेको हामी सबैको अहितमा हो। त्यसैले चाहिँ हामी उपभोक्ताहरू चाहिँ सचेत बन्नुपर्छ। यसका उत्पादन र प्रोडक्ट गर्ने कम्पनीहरू, विशेष गरेर हाम्रा यहाँ आउने सामानहरू हामीले उत्पादन गरेको हुँदैन, धेरैजसो आयातित वस्तुहरू छन्। ती आयातित वस्तुहरूको चाहिँ हामी कहाँ सम्पर्क गर्ने, यहाँ थोक व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गर्न हामीले सकिन्छ। र हामीले यस्ता खालका कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू गरियो भने उपभोक्तामा पनि एक खालको चेतना वृद्धि हुन्छ। अब यो बजार अनुगमन भनेको चाहिँ अब स्थानीय सरकारको दायित्वको हिसाबले उपप्रमुखलाई चाहिँ संयोजक बनाएको छ। हामीले कार्यविधिहरू पनि बनाएका छौँ। त्यो कार्यविधि अन्तर्गत नै रहेर अब यो भिन्न भिन्न अखाद्य वस्तुहरू मिसाएर खाद्य वस्तु चाहिँ प्रयोग गरी बनाइने अवस्थाहरू छ। जस्तै हामीले चाहिँ मिठाईहरू देखेका छौँ। अब गुडपाकै कुरा चल्यो अघि, हाम्रा यहाँ बन्ने मिठाईहरू अब खाने र लाउनेदेखि लिएर सुनमा त झन् ठुलो चाहिँ एकदमै ठुलो चाहिँ घोटाला हुन्छ भनिन्छ। किन भन्दा एउटा व्यापारीले बेचेको सुन अर्को व्यापारीले किन्दै किन्दैन।
हजुरले कुनै गहना किन्नुभयो आज र अर्को व्यापारीलाई लगेर अपरझट बेच्न पर्यो, सायद उहाँ ढोका लाएको थियो भने अर्को घर बेच्नु पर्यो भने एकदमै धेरै घटेर बेच्नुपर्ने हुन्छ। यो खालको चाहिँ तरलता हाम्रो मार्केटमा छ। यसलाई चाहिँ यो स्थिरता बनाउने दायित्व स्थानीय सरकारको दायित्वभित्र पर्छ। अब हामीले पनि अब नागरिकको चेतनाको स्तरमा चाहिँ हामीले काम गर्ने हो। खास भन्दा हामीले नागरिकको स्तर चेतना वृद्धि गराउन सकियो भने स्वत नागरिकहरू सचेत हुनुहुन्छ। अब खाने वस्तु पनि यो ठिक छ कि छैन, कुनै मिठाई खाइरहेछ भनौँ न, कुनै मिष्ठान्नमा गएर हामीले चाहिँ मिठाई खाइरहेछौँ, त्यो मिठाई देख्दा राम्रो छ, खाँदा गुलियो छ, तर अखाद्य छ कि छैन त्यो कुरा हामीलाई थाहा हुँदैन हेर्दा मात्र। तर त्यसको लेबलहरू चेक गर्ने, महिनामा 2 महिना 3 महिना अथवा 6 महिनामा हामीले चेक गरियो भने त्यहाँ प्रयोग गरिने वस्तुहरूको चाहिँ हामीले निरीक्षण अनुगमन गर्न सक्छौँ। त्यसको लागि अघि सम्बन्धित विज्ञ चाहिन्छ, हामीले सक्दैनौँ। त्यो विज्ञहरूलाई चाहिँ सम्पर्कमा ल्याएर हामीले बजारहरू अनुगमन गर्ने। अघि बर्सालाको कुरा आएको छ, विभिन्न कुराहरू अहिले जति पनि बजारमा उपभोक्ताले उपभोग गर्ने वस्तुहरू, नागरिकले उपभोग गर्ने वस्तुहरू चाहिँ स्वस्थ, सफा र चाहिँ एकदमै हाइजिनिक हुनुपर्छ। अब त्यसको दायित्व चाहिँ स्थानीय सरकारलाई छ, तर हामी चाहिँ अब हामीसित त सबै मेन पावर नभएको कारणले गर्दा ती सबै कुरा गर्न नसके पनि यस्तो खालको एवारनेसका माध्यमबाट हामी चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि ल्याउँदैछौँ। पक्कै पनि यहाँहरूले बुझेका कुराहरूलाई अरू साथीहरूलाई पनि सेयर गर्नुहुनेछ। अरू साथीहरूले पनि हामी बिचमा चाहिँ यो चेतनाहरू, हामीले बुझेको ज्ञानहरू अरूलाई दियौँ भने अरूले पनि यो खालको ज्ञान वृद्धि हुँदै जाँदा भोलि हामीले कुनै पनि उपभोक्ता मार्केटमा गएर एउटा वस्तु किन्नभन्दा पहिला चाहिँ त्यसको लेबल हेरेर, त्यसको चाहिँ डेट हेरेर मात्रै उपयोग गर्ने खालको चाहिँ हामी बन्न सक्यौँ भने हामी हाम्रो जीवन र अरूलाई पनि हामीले चाहिँ सहयोग गर्न सक्छौँ। म यही कुरा अनुरोध गर्न चाहन्छु। अघि निर्भीकजीले धेरै लामो कुरा गर्नुभएको छ, के छ वालिङ नगरपालिकाको भन्नुभएको छ। हामी कार्यविधि मार्फत वालिङ नगरपालिकाभित्र उपभोक्ताहरूको चाहिँ अब यो सचेतना वृद्धि गर्ने यस्तो कार्यक्रमहरू चाहिँ प्राय गर्ने र बजार अनुगमनलाई चाहिँ निरन्तरता दिने, एकदमै छिटो 2 महिना 3 महिना अथवा चाहिँ एक वर्षमा 3-4 चोटि चाहिँ हामीले अनुगमन गऱ्यौँ भने व्यवसायी पनि चाहिँ सचेत हुनुहुन्छ। कति सामानहरू उहाँहरूले ल्याएर ठ्याक्क राख्नु भएको छ, त्यो जहाँ राखेको त्यही छ, एक वर्ष कटिसकेको छ। पेय पदार्थहरू त्यस्तै छ, बिस्कुट कुकिजहरू त्यस्तै छ, सबै कुराहरू उहाँले चाहिँ कसैले हिजो मात्रै झारेको स्टोरबाट भन्नुभएको छ। अझ औषधिको त दर्दनाक अवस्था, हामीले यहाँ नगरपालिकाले खरिद गरेको औषधि 3 महिना डेढ छ। अब त्यो हामी मार्केटमा भनौँ न वार्ड वार्डमा पुऱ्याउँदाखेरि यहाँ त त्यो 3 महिना त कटिहाल्छ। यस्तो खालको अव्यवस्थित हाम्रा बजारहरू छन्। त्यसको लागि त हामी सबै नागरिक चाहिँ सचेत बन्नुपर्छ। म यही अनुरोध गर्न चाहन्छु र नगरपालिकाले यसलाई चाहिँ हाम्रो तर्फबाट पनि हामीले गर्नुपर्ने सचेतना, स्थानीय सरकारले गर्नुपर्ने दायित्वभित्र रहेका जति पनि कामहरू छन् त्यसलाई हामीले चाहिँ अगाडि बढाउँछौँ र नागरिक स्तरको सहयोगको पनि हामीले पूर्ण अपेक्षा गर्दछौँ। यो कार्यक्रममा एसिया फाउन्डेसन र अनि हाम्रो यो उपभोक्ता हित संरक्षण मञ्च पोखराबाट हाम्रो प्रकाश सर आएर हामीलाई जुन सहजीकरण गरिदिनु भएको छ, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो नगरपालिका आफ्नै स्थानीय सरकारले गर्नुपर्ने कामभित्र पनि हामीलाई एसिया फाउन्डेसनले धेरै सहयोग गरिराखेको छ। हामी बिहान मात्रै एउटा भव्य कार्यक्रम सम्पन्न गरेका छौँ र अहिले पनि गर्दैछौँ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ पनि अन्त्य गर्दछु र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।